मेरो चाहिँ यात्रा अगाडि तय हुँदैन, ठ्याक्कै अब यो ठाउँ जान्छु भनेर अघिल्लो दिन निर्णय गरेर भोलिपल्ट हिँड्ने हो, झोला बोक्ने हिँड्ने। अनि त्यो ठाउँ कस्तो छ के छ त्यस विषयमा मेरो आफूले जानकारी लिने पनि चलन छैन।
म चिन्छु नि त भनेर भने कसरी चिन्छस् भनेर भनेको मैले माछा मारेको भिडियो हेरेको थिएँ।
माछा मारेको गाउँलेहरूको मनको भावना एकदम पवित्र हुन्छ। खोटाङ जिल्लाकै सबैभन्दा उर्वर भूमिहरूमध्येमा पर्ने क्षेत्र हो। त्यो रावाको धानलाई चाहिँ मैले किन चाहिँ बढी फोकस गर्नुको कारण भने भोलिको दिनमा चाहिँ त्यो फाँटहरू सबै डुबानमा पर्दैछ।
पछिल्लो पटकको मैले पनि आफू यात्रा गर्दा देखेको चाहिँ गाउँघरहरू खाली भएकै सिनारियो देखिरहेको हुन्छु कि वृद्ध वृद्ध मात्रै हुन्छ, त बालबालिका मात्रै हुन्छ, महिलाहरू हुन्छ, युवाहरू चाहिँ छैन। तपाईँले कस्तो सिनारियो देख्नु भएको छ
हाम्रो खोटाङ जिल्ला भनेको कस्तो छ भने 3,20,000 सिरानीमा राखेर सुत्नुपर्छ क्या हामीले।
है?
यो कुरा बुझ्नुभयो नि, 3,20,000 सिरानीमा राखेर सुत्छौँ हामी खोटाङ्गेहरू भनेर हामी कतिले पोस्ट पनि गर्नुहुन्छ।
हो र त्यो के यात्रा गर्ने यो जहाँ म यो यात्रा गर्छु पेसनको स्टोरी छ नि, जर्नी छ नि, यो कहाँबाट सुरु भयो सर, कसरी सुरु भयो?
त्यो कारण के हो त भन्दाखेरि हजुर हजुर अहिले पनि मेरो अस्ट्रेलियाको, अहिले अस्ट्रेलिया जाने भने म 15 दिनमा जान सक्छु, मेरो सबै कागजपत्र रेडी छ। किनभने मलाई नेपाल जति सुन्दर आफ्नो जन्मभूमि र चिनाउँदै यसरी बसिरहेको छु, म आफू पनि चिनिरहेको छु।
पूर्व र पश्चिमको डिफ्रेन्सको बारेमा हामीले अगाडि पनि कुरा गरेका थियौँ कि अरू गेस्टहरूसँग पनि। घुम्नलाई चाहिँ पूर्व चाहिँ सजिलो छ अथवा पूर्व चाहिँ रमाइलो छ, किन भन्दाखेरि त्यहाँको मान्छेहरूले चाहिँ हस्पिटालिटी भनेको बुझेको छ भनेर भन्नुभएको थियो कि। तपाईँ पूर्वकै मान्छे, खास कस्तो छ सिनारियो?
संस्कार संस्कृतिको विषयमा नेपालभरिमै पाउने संस्कार संस्कृति पूर्वमै मात्रै पनि पाइन्छ कि।
पूर्व पाउँछ है।
ट्राभलरको त झन् कुरै नगरौँ, पत्रकार समेत नपुगेका ठाउँहरू पनि छन्। पुग्नै पर्छ भन्ने लागेको डेस्टिनेसनहरूमा हाम्रो अहिले पछिल्लो समय स्थापित हुँदै गरेको अहिले जुन इन्टरनेसनल पनि मान्यता प्राप्त गरेको मुन्दुम ट्रेल छ।
मुन्दुम ट्रेल।
हाम्रो राजेश दाई पनि खोटाङ्गे हो नि त। अनि यस्तो बुवा आमाहरूको आशीर्वाद पाएको जस्तो लाग्छ मलाई कि। अनि त्यो हुनु नै मलाई ठुलो कुरा हो। अघि भनिगएँ पैसा त मोबाइल पसलमा बढी थियो, पसलमा मोबाइल राम्रै चलेको पनि मैले चलाएको पनि हो त्यतिखेर।
ल मनोज सर, धेरै धेरै स्वागत छ हाइटक पोडकास्टमा।
धन्यवाद छ सर।
खोटाङदेखि काठमाडौँ आइपुग्नुभयो, बल्ल बल्ल समय खोज्दा खोज्दा यात्रा गर्ने मान्छेहरूको समय पाउन एकदमै धेरै गाह्रो।
हजुर अलिक बिजी पनि भयो, अब यस्तो पनि हुन्छ, अब काठमाडौँ हाम्रो लागि अलिकति टाढै पनि पर्छ नि त दूरीको हिसाबले पनि, त्यही भएर पनि अहिले अब मिल्यो नि त।
हो हो।
अहिले भयो।
के अस्ति भर्खरै हाम्रो सुदूरपश्चिमको फार वेस्टर्न राइडर भरत दाईसँग कुरा भएको थियो, अब चाहिँ यहाँ पूर्वबाट मनोज आचार्य सर आइपुग्नुभयो।
हजुर
भौगोलिक हिसाबले पनि डाइभर्सिटी क्या।
हो, होइन अब तपाईँको यो कार्यक्रम एकदम राम्रो कन्सेप्ट छ होइन, यसको सही छ, मलाई पनि मन परेरै पनि आएको हुँ होइन। र तपाईँले सबै भूगोल पनि समेट्नु पऱ्यो नि त।
हजुर
अब पश्चिमतिरको पनि आउनुभयो, यता बागमती प्रदेशको पनि आउनुभयो होइन, सबैको प्रतिनिधित्व गर्दै पूर्वबाट पनि म पनि आइपुगेँ, खुसी पनि लागेको छ। हजुर
हुन्छ, अब कताबाट सुरु गरौँ भन्दाखेरि चाहिँ तपाईँकै कुराबाट सुरु गरौँ न।
हजुर हजुर
तपाईँ युट्युबमा तपाईँले इन्टरटेनमेन्ट एमएमसी भनेर राख्नु भएको छ होइन?
हजुर
सुरुमा मैले तपाईँको भिडियो हेर्दाखेरि के मिडियाको च्यानल रहेछ अनि रिपोर्टिङ गर्ने टाइपको रहेछ, अनि एउटा दुइटा चाहिँ डकुमेन्ट्री बनाएको रहेछ क्या हो भनेर हेरेको थिएँ क्या मैले खास सुरुमा।
हजुर हजुर
अनि पछि फेरि रेगुलर ट्राभलको भिडियो आउँछ होइन, अनि पछि फेरि यतापट्टि फरक तरिकाले इन्ट्रोडक्सन पनि भयो, अनि फेसबुकमा मनोज आचार्य छ।
हजुर।
अनि तपाईँको व्यक्तिगत परिचय, अहिले तपाईँलाई कसरी चिन्छन्, के भनेर चिन्छन्, तपाईँ कताबाट के, तपाईँको थोरै डिटेल बारे भनिदिनु न सर।
अब मैले चाहिँ यो युट्युब च्यानलमा अलिकति नाम चाहिँ इन्टरटेनमेन्ट एमएमसी राखेको छु। अब ट्राभल म गर्न मन पराउने रुचाउने मान्छे हो, तर च्यानलको नाम इन्टरटेनमेन्ट एमएमसी भन्दाखेरि अलिकति जनजिब्रोमा झुन्डिने नभए पनि त्यसको पनि एउटा छुट्टै कथा छ, त्यो चाहिँ म अहिले तपाईँलाई सेयर गर्दिनँ होइन, पछि म आफ्नै च्यानलबाट दर्शकहरूलाई त्यस विषयमा सस्पेन्स नै राख्छु अहिले।
ए ए ए ए Okay okay.
र ट्राभल गर्न मन पराउने मान्छे र पछि घुम्दै गर्दाखेरिका दृश्यहरू कैद गरेर सेयर गर्दै गयो। त्यति अब प्रोफेसनल्ली पनि गरिएको होइन, सामान्य एउटा गाउँमै बस्ने मान्छे। त्यसो गर्दा गर्दै अब अडियन्सहरूले रुचाइदिनु भयो कि सायद अब गाउँघरलाई समेटेर हो या कसरी रुचाइदिनु भयो।
ए
अनि त्यसो गर्दै गर्दै गएपछि अब अहिले पछिल्लो समय अब मलाई चिन्नको लागि चाहिँ तपाईँले भनिरहँदाखेरि इन्टरटेनमेन्ट एमएमसी भन्ने नाम अलिक अप्ठ्यारो भएर पनि धेरैले एमएमसी भनेर चिन्नुहुन्छ।
ए ए
अनि अहिले धेरैले फेरि पछिल्लो समयमा चाहिँ मनोज आचार्य भनेर पनि चिन्नुहुन्छ।
हो, फेसबुकमा चाहिँ अब तपाईँको फलोवर्स राम्रो छ।
त्यसो फेसबुकमा रिल्सहरू म अपडेट गरिरहेको छु, त्यसले गर्दाखेरि पनि मनोज आचार्यबाट पनि राम्ररी चिन्नुहुन्छ।
हो ए तपाईँको पूर्व कता पो हो?
त्यसो मेरो पूर्व त खोटाङ घर, खोटाङको सदरमुकाम भनिन्छ, अब दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका।
ए ए त्यहीँ बजारमै हो क्या?
हजुर, बजारभन्दा केही मुनि गाउँकै बासिन्दा हो म।
ए अनि यो यात्रा गर्ने यो जाँगर अथवा यो चाहिँ म यो यात्रा गर्छु यसरी गर्छु भनेर चाहिँ यो जब क्रिएसनको स्टोरी छ नि, जर्नी छ नि, यो कहाँबाट सुरु भयो सर, कसरी सुरु भयो?
हजुर हजुर हजुर। त्यही त मैले यो चाहिँ पहिलादेखि म घुम्न रुचाउने मान्छे। मेरो अब बाल्यकालको जीवन चाहिँ कस्तो छ भने म अब स्कुल कलेज पढिसकेपछि त्यति धेरै पनि पढाइतिर मन नजाने अनि घुम्ने डुल्ने पौडी खेल्ने त्यस्ता सोखहरू थिए क्या मेरा।
ए अँ
अनि फिसिङ गर्ने होइन, माछा मार्ने, हरेक त्यस्तो खालको अब पूर्वको पहाडमा जन्मेको मान्छे न हो होइन। अनि त्यो कारणले घुम्न रुचाउने भएकोले अब भिडियोहरू सानैमा मैले खोटाङ जिल्लामा मेरो गाउँमा सोनीको साइबर सर्ट भन्ने क्यामेरा जुन डिजिटल रूपमा आउँदाखेरि भित्राएको थिएँ, त्यही क्यामेराबाट म घुम्थेँ।
ए हजुर
अनि घुमेर त्यो कैद गरेको दृश्यहरूलाई चाहिँ त्यतिखेर त युट्युब स्टार्ट भएको थिएन, पछि आफ्नो कम्प्युटरको हार्ड डिस्कमा सेभ गरेर राखेर पछि युट्युबतिर सेयर गर्दाखेरि भ्युज आएपछि अनि त्यसले मलाई जोस जागर दियो कि ट्राभल गर्नको लागि।
अँ ए
अनि त्यसबाट चाहिँ फेरि पछि त्यो युट्युबमा मैले काम भन्दा पनि त्यो आफ्नो मेमोरीहरू सेभ गरेर राख्दाखेरि पछि पैसा आउँछ त्यहाँबाट पनि भन्ने थाहा पाएपछि अनि मैले अब हुन्छ काम गर्दा हुन्छ भने घुम्न पनि पाइने, आफूलाई घुम्ने खर्च पनि निकाल्न सकिन्छ भने गरौँ भन्ने जाँगर त्यसरी चाहिँ अनि त्यहाँबाट चाहिँ मैले काम गर्न सुरु गरेको कि।
अँ अँ ए ए अनि प्रोफेसन वाइजमा सिधै यो कन्टेन्ट क्रिएसन ट्राभल गर्ने नै गर्नुभयो कि पहिला के गर्नुहुन्थ्यो?
हजुर, त्यही त पहिला त पसल गर्थेँ म गाउँमा चाहिँ, मेरो मैले मोबाइल पसल गरेँ हो।
ए पसल गर्नुहुन्थ्यो? ए ओके अँ
पसल मोबाइल पसल थियो र मोबाइल पसल हुँदाखेरि क्यामेरा खेलाउनु रुचि भएको मान्छे के म, तर सिकेको ओरेको चाहिँ होइन, त्यत्तिकै पनि क्यामेरा फोटो खिच्ने रिलवाला क्यामेरा पनि चलाएको मैले त्यतिखेर।
ए अँ अँ ए ए ए हजुर अँ
रिल आउँथ्यो नि एउटा, त्यो रिलवाला क्यामेरा, त्यही फोटो भिडियोहरूको सोख, प्रकृति प्रेमी भनौँ न समग्रमा भन्नुपर्दाखेरि होइन, एकदमै प्रकृतिलाई माया गर्ने, मनपर्ने मन पराउने मान्छे।
हजुर अँ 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 अँ
अनि त्यो प्रकृति अब हिँड्दाखेरि देखिएका सुन्दर ठाउँहरू चाहिँ क्यामेरामा कैद गरेर ल्याउने राख्ने, घरको भित्तामा फोटोहरू त्यसको फोटोहरू निकालेर भनौँ न त्यसलाई प्रिन्ट गरेर टाँस्ने त्यस्तो थियो। पछि चाहिँ अनि त्यही गर्दा गर्दै ट्राभल गर्ने भयो र अहिले धेरै दर्शकले अब माया गरिदिनु भयो। अनि त्यसो गर्दा अलिकति अब राम्रै स्टेजमा पुगिरहेको छु र अझै गर्छु भन्ने चाहना छ।
अँ अहिले तपाईँको फुल टाइम है पसल के गर्नु भएको छ?
अहिले चाहिँ फुल टाइम नै छ। पसल मैले पसल मेरो अहिले बन्द जस्तै नै हो।
बन्द जस्तै नै प्रायः त यात्रामै हुनुहुन्छ।
हजुर
अनि
हजुर
यो पूर्व प्रायः त तपाईँले पूर्वकै हो होइन गर्नुभएको।
हजुर, पूर्वको धेरै।
अनि तपाईँलाई सुरुमा चाहिँ मैले मेरो घरमा चाहिँ इन्टरनेटमा हाम्रो मनोज आचार्य सर हुनुहुन्छ एकजना, इन्टरनेटमा पूर्वको राम्रो हुनुहुन्छ यार, उहाँको भिडियो हेरेर चाहिँ तैँले भनेर सोद्धाखेरि मसँग बस्ने भाइले के म चिन्छु नि त भनेर भने, अनि कसरी चिन्छस् भनेर भनेको मैले माछा मारेको भिडियो हेरेको थिएँ।
माछा मारेको।
अनि केहीले चाहिँ माछा मारेको भिडियो सबभन्दा खतरा चाहिँ त्यहाँ आउँछ भनेर पनि सुरुवातमा त्यसरी चिन्दा रहेछन् क्या। तपाईँलाई कस्तो फिडब्याक यसरी रेस्पोन्स गरेका छन्?
हजुर, एकदमै धेरै दर्शकहरूले म धेरै अहिले धेरै अब पूर्वमा मात्रै सीमित छुइनँ, पश्चिम अब यो हाम्रो विभिन्न प्रदेश, 7 प्रदेशका विभिन्न स्थानहरूमा घुम्ने क्रम पनि छ। र मलाई धेरैजसो बाटोमा चिनेर बोलाउनु हुने जुन अडियन्सहरूले होइन, तपाईँको मैले माछा मारेको भिडियो हेरेको छु, एकदम रमाइलो गर्नुहुन्छ, ग्रुपमा जानुहुन्छ, टिम हुनुहुन्छ, कस्तो रमाइलो लाग्छ भनेर चाहिँ धेरैले भन्नुभएको छ होइन।
ए
त्यो भएकोले त्यही छ, माछा मारेको भनेरै माछा मार्ने चाहिँ राम्रो भिडियोहरू हाल्ने भनेर चाहिँ धेरैले भन्नुहुन्छ।
हो यात्रा गर्ने क्रममा चाहिँ पूर्वमा तपाईँको आफ्नै ठाउँ भइहाल्यो, पूर्व त सायद सबैतिर घुम्नु भएको छ क्यारे,
हजुर। पूर्वको 14वटा जिल्ला त सबै घुमिसकेको छु।
सबै डेस्टिनेसन वाइज पनि?
डेस्टिनेसन वाइजमा चाहिँ अब हिमाली बेस क्याम्पहरूमा चाहिँ त्यही एभरेस्ट बेस क्याम्पहरू एक दुईवटा ठाउँहरू बाँकी छ, जस्तो Makalu base camp, Kanchenjunga base camp गएको छैन, तर कञ्चनजङ्घाभन्दा उता चाइना बोर्डर टिप्ताला भन्छ, ओलाङचुङ्गोला त्यस्तो ठाउँहरू चाहिँ गएको छु र त्यताको चाहिँ एकदम रुचाउनु पनि भएको छ कि अडियन्सहरूले।
ए ए हजुर अँ ओलङचुङवाला। अँ ए ए ए ए अनि यो पश्चिम साइडतिर चाहिँ कता कता जानुभयो?
पश्चिममा बागमती प्रदेश मैले यसो विचार गरेको, बागमती प्रदेशको सबै जिल्ला घुम्यो यो त यता यो क्षेत्रमा, अनि गण्डकी प्रदेशको पनि सबै जिल्ला घुमियो, त्यसमा हिमालय क्षेत्रहरूभन्दा अझै गाउँहरूलाई चाहिँ बढी फोकस गरियो क्या।
अँ अँ गाउँहरू।
मेरो त अडियन्सहरूले पनि थाहा पाउनुहुन्छ, तपाईँले पनि थाहा पाइहाल्नुहुन्छ, मेरो बढी जस्तो गाउँ गोठहरू होइन त्यस्तोहरूलाई बढी फोकस गरेको हुन्छ कि।
र टाइपको होइन, जस्तो छ त्यस्तै देखाउने, उहाँको बातचित गरेको कथाहरू, उहाँको स्टोरिजहरू, उहाँको जीवनीहरू देखाउनुहुन्छ नि त प्रायः।
हजुर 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 हजुर
अनि उता कर्णालीतिर कता कता पुग्नु भएको छ?
हजुर। कर्णालीतिर चाहिँ म छिरेकै छैन सर।
छिर्नै भएको छैन र?
अब यात्रा गर्ने सोचाइ छ।
सुर्खेत पुग्नु भएको जस्तो लागेको थियो।
हजुर, सुर्खेत म गएको छैन।
सुर्खेत पुग्नु भएको? ए ओके, अब तपाईँ जाँदै हुनुहुन्छ?
अब चाहिँ म जुम्ला, रारा, मुगु त्यस्तो जिल्लाहरू जाने मेरो सोचाइ चाहिँ छ तत्कालै।
त्यहाँ जाँदै हुनुहुन्छ। सुदूरपश्चिम पनि पुग्नुभयो?
सुदूरपश्चिम पनि छिरेको छैन, दुईवटा प्रदेश छिर्न बाँकी छ।
छैन। ए ए ए ए यता मधेस त अब बाटैमा।
मध्य प्रदेश त हाम्रो बाटो नै पर्छ, सबै जिल्ला चाहिँ घुमिसक्यो, तर मध्य प्रदेशमा एक दुईवटा ठाउँको चाहिँ एक्सप्लोर पनि गरियो। त्यति धेरै चाहिँ मध्य प्रदेशको भिडियोहरू नबनाए पनि हामी घुम्न चाहिँ घुमेको छौँ सबै जिल्ला।
तपाईँलाई तपाईँको ट्राभलको भिडियो हेर्ने मान्छेहरूको नजरियाले मैले चाहिँ उहाँहरूको प्रश्न, उहाँलाई जान्न मन लागेको कुरा र मलाई पनि जान्न मन लागेको कुरा तरिकाले बुझ्नु खोजिरहेको हो कि यो प्रायः तपाईँले यात्रा गर्दाखेरि कसरी योजना गराउनुहुन्छ, कसरी यात्रा गर्नुहुन्छ, कस्तो कस्तो अनुभव छ तपाईँको?
हजुर हजुर, ठिक छ। मेरो चाहिँ यात्रा अगाडि तय हुँदैन। म ठ्याक्कै अब यो ठाउँ जान्छु भनेर अघिल्लो दिन निर्णय गरेँ भने भोलिपल्ट हिँड्ने हो, झोला बोक्ने हिँड्ने। अनि त्यो ठाउँ कस्तो छ के छ त्यस विषयमा मेरो आफूले जानकारी लिने पनि चलन छैन। अहिले त हुन त युट्युबमा हेर्ने भने प्रशस्तै कुनै ठाउँ जानु पऱ्यो भने सबै भेटिन्छ, डिटेल पनि भेटिन्छ।
भेटिन्छ।
तर म चाहिँ त्यो सस्पेन्स नै रहोस् मलाई। जस्तो युट्युबमा हेरिसकेर गएपछि त्यो सस्पेन्स हरायो नि, यो बाटो आउँछ अब यहाँबाट यहाँ आउँछ भने धेरै कुरा त्यसले देखाउँछ, सस्पेन्स हुँदैन। सस्पेन्स नभएपछि मजा आउँदैन। अनि एकदमै अनभिज्ञ भएरै त्यससँग जानकार नभएरै एकदम अकस्मातको यात्रा सुरु हुन्छ क्या मेरो।
गजबको रहेछ त।
त्यो चाहिँ मेरो एउटा अरूभन्दा फरक बानी है।
नत्र प्रायः सबैले यसो इन्फर्मेसन लिऊँ, कहाँ के गाह्रो पर्छ कि सजिलो पनि हुन्छ भन्ने जान्छ।
अरूभन्दा
तपाईँ चाहिँ फेरि
म चाहिँ अकस्मातको यात्रा हुन्छ र कुनै इन्फर्मेसन पनि नलिई सस्पेन्स बनाउन चाहन्छु कि। जस्तो कुनै पनि मुभीहरू हेर्दा पनि त्यो अन्तिममा पहिले पहिलेको मुभीहरूमा अन्तिममा हिरोले गुन्डालाई मार्छ अनि सकिन्छ भन्ने एउटा कन्सेप्ट थियो नि, त्यो भएपछि त्यो मुभी हेर्न पनि मजा आउँदैन थियो होइन, त्यसको सस्पेन्स टुटिसकेको हुन्थ्यो। तर सस्पेन्स छ अब के हुन्छ अब के हुन्छ भन्दाखेरि चाहिँ एउटा आनन्द हुन्छ नि। यात्रामा जाँदा पनि अब अगाडि बढ्दै जाँदा कस्तो ठाउँ आउँछ, बा भिर आउँछ कि बा पहरा आउँछ कि बा खोला आउँछ कि, हो त्यो सस्पेन्स कुरा रह्यो भने चाहिँ आफूलाई पनि मजा लाग्ने कि, आफैलाई मजा लाग्ने, अनि अडियन्सहरूलाई पनि सायद त्यस्तै हुन्छ नै देखाउनु।
तपाईँले जे पाउनुहुन्छ त्यो देखाउन पाउनुहुन्छ नि त।
हो, त्यो भएर चाहिँ मेरो अकस्मात हुन्छ यात्राहरू।
अनि युजली तपाईँको टिम छ कि तपाईँले सोलो गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
म सोलो चाहिँ होइन, मसँग एकजना मेरै साथी छ, मेरै भाइ नै भनौँ होइन, टिममै पनि छैन र सबै काम म आफै गर्छु सर। एडिटिङदेखि लिएर अब खिच्ने सुटिङ गर्नेदेखि लिएर सबै काम म आफै गर्छु।
है।
हजुर।
घुम्दाखेरि के सर, अब तपाईँलाई गाउँको र कन्टेन्टहरू, अब र चिजहरू, डेली लाइफहरू मनपर्छ भन्नुभयो नि त। अन्त खिचिरहँदाखेरि कहीँ त्यस्तो अप्ठ्यारो, कसैले अप्ठ्यारो पारेको अथवा तपाईँलाई त्यस्तो सिचुएसनमा परेको अनुभव छ?
त्यस्तो अप्ठ्यारै गाउँलेहरूले अप्ठ्यारो त कुनै हालतमा पार्दै पार्दैनन्। गाउँलेहरूको मनको भावना एकदम पवित्र हुन्छ होइन। त्यो खिच्ने क्रममा चाहिँ काहीँ अप्ठ्यारो चाहिँ छैन, बरु प्राकृतिक विपत्ति भनौँ न, पानी परेर पहिरो झरेर भूगोलहरू बिग्रेका घटनाहरू चाहिँ छन्। अब जस्तो कुनै यात्रामा निस्किँदै गर्दा बाढी पहिरो आएर चाहिँ फर्किनु परेका त्यस्ताहरू चाहिँ छन्। तर गाउँलेहरूले त कहिले पनि काहीँ पनि अप्ठ्यारो पार्नुहुन्न। एकदम गाउँ गाउँ छिरियो भने त अझै हाम्रोमा आइदियो भनेर मान्छेहरू एकदम खुसी पो हुनुहुन्छ।
हो, त्यो के कारणले गर्दाखेरि त्यो मन नै राम्रो कि तपाईँले त्यसरी राम्रोसँग बोलेर?
गाउँलेहरूको मन नै राम्रो सफा भएर, म पनि आफै पनि स्वयं गाउँले, त्यो पनि हुनसक्छ। बोलीको प्रभाव पनि चाहिन्छ नि त मान्छेलाई होइन। अब म भ्लगिङ गर्दै जाँदैछु, हट हो आन्टी के छ, हो अङ्कल के छ भन्ने टाइपले बोल्यो भने त होइन उहाँहरूले पनि त्यही अनुसारको रेस्पोन्स दिनुहुन्छ। तर हजुर नमस्कार, आमा के छ होइन, बुवा के छ, अलिकति सभ्य भाषामा अलिकति नम्र भाषामा बोल्यो भने उहाँहरूले त्यही अनुसारको उत्तर दिनुहुन्छ। अनि त्यो भएकोले मलाई बाधा चाहिँ छैन।
तपाईँलाई गाउँघरमा घुम्दाखेरि सबैभन्दा मजा आउने चिज चाहिँ के हो?
गाउँघरमा घुम्दाखेरि सबैभन्दा रमाइलो आनन्द लाग्ने चिजहरू भनेको चाहिँ एउटा गाउँको त्यो टिपिकल गाउँहरू जुनसुकै छ भने त्यो गाउँको घरहरू, पुराना घरहरूको सुन्दरता होइन, अनि त्यही अनुसार नजिकै नजिकै खेतबारीहरू, त्यहाँ चाहिँ धानदेखि लिएर विभिन्न समयअनुसारका बाली नालीहरू लगाइएको, अब जस्तो तोरी फुलेको बेलामा पैलपुर भएर फुलिरहेको त्यस्तो दृश्यहरू हेर्न एकदम मनपर्छ।
त्यही आनन्द लाग्छ। अनि त्यहाँका मान्छेहरूको त्यही अनुसारको बोली व्यवहार हो, त्यही आनन्द भनेको गाउँमा।
तपाईँले अहिले पछिल्लो पटक यो खोटाङको के रे के ठाउँ छ रे सर, त्यो खेतै खेत भएको रावाबेसीलाई त यसरी देखाउनु भयो कि होइन, त्यहाँ जति धान कतै फल्दैन भन्ने खालको, त्यो खास त्यसको स्टोरी चाहिँ के हो त्यो?
रावा बेसी। हजुर। रावाबेसी भनेको खास खोटाङ जिल्लाकै सबैभन्दा उर्वर भूमिहरूमध्येमा पर्ने क्षेत्र हो। रावाको बेगहरूले हानेका ती फाँटहरू अब कसरी उत्पत्ति भयो भन्ने विषयमा त हामीलाई थाहा छैन, तर जस रावाले नै त्यो छालहरूले निर्माण गरेका फाँट हुन् नि त, ती एकदमै मलिला छन्, एकदमै उर्वर छन्। र त्यहाँ चाहिँ अब धेरै अब कति युग युगदेखि चाहिँ त्यहाँका स्थानीयहरूले खेतीपाती गर्दै आउनुभयो, वर्षमा 3 कमाइ लाउनुहुन्छ अनि धान त्यही अनुसारले राम्रो फल्छ।
ए
अनि त्यहाँनिर बस्ने मानिसहरू, त्यहाँको फलफुलहरू, हरेक कुराहरू, त्यहाँको रावाको माछा होइन, ती कुराहरूले गर्दाखेरि त्यो रावाको धानलाई चाहिँ मैले किन चाहिँ बढी फोकस गर्नुको कारण भने एउटा त्यही त उर्वर भूमि छ, अनि अर्को कुरा भोलिको दिनमा चाहिँ त्यो फाँटहरू सबै डुबानमा पर्दैछ, सबै डुब्छ, त्यहाँ ड्याम बन्छ।
ए एको हाइड्रो
दुधकोसी जलाशययुक्त जलविद्युत आयोजनाको ड्याम त्यहाँ बन्ने कुरा छ। अनि अहिले हामीले जुन दृश्य प्रस्तुत गरिरहेका छौँ ती दृश्य भोलि मान्छेहरूले हेर्न पाउँदैनन् कि, त्यही भएर पनि त्यसलाई मैले हरपल फोकस गरिरहेको हुन्छु।
ए
त्यस्तो उर्वर भूमि डुब्छ भोलि भन्ने हिसाबले पनि।
अनि त्यहीँ ड्याम बनाउनु पर्ने अथवा त्यहाँ गाउँको मान्छेले के भन्छ, उत्पादनभन्दा हाइड्रो इन्कम ठिक छ?
गाउँलेहरूको दुई पक्ष छ, एक पक्ष छैनन्। एक पक्षले हुँदैन नबनाऊ भन्ने पक्ष छ, एक पक्ष बनाउनै पर्छ, बनाउँदा हामीलाई फाइदा हुन्छ भन्ने पक्ष।
ए त्यही त, नेपालको त्यो हाइड्रो पनि फेरि एउटा रिसोर्स नै हो, तर उत्पादन पनि त एउटा त्यहाँको।
यो विषयमा चाहिँ मेरो आफ्नो भनाइ चाहिँ कस्तो छ भने हाइड्रो नेपालमा जलविद्युत आयोजनाका सम्भावना भएका खोला नालाहरू नेपाल विश्वकै दोस्रो भएको जलविद्युतको लागि होइन, 83,000 कति मेगावाट क्षमता नेपालमा छ। त्यो हुँदाखेरि अन्य ठाउँमा पनि हाइड्रो पावर बनाउन सकिन्छ, ड्याम बनाउन विद्युत उत्पादन गर्न सकिन्छ। त्यो उर्वर जमिन मास्नै पर्छ भन्ने चाहिँ छैन। म चाहिँ त्यसको विपक्षमा हो, तर मैले एकजनाले विपक्ष हुँदैमा निर्माण नै नहुने भन्ने त हुँदैन होइन।
एक्ज्याक्टली। होइन, तर तपाईँ त इन्फ्लुएन्सर हो नि त, तपाईँले बोल्दा त हजारौँ मान्छेले।
होइन, मैले मेरो बोली त मैले बारम्बार भनेको पनि छु र धेरै मेरो भिडियो हेर्ने रावाको माछाको र रावाको धान खेतको भिडियो हेर्ने अडियन्सहरूले पनि कमेन्ट गरेर भन्नुभएको छ, त्यही मेरै पक्ष लिनुभएको छ। जस्तो यति राम्रो जमिन त डुबान पारेर भोलि त्यहाँका स्थानीयले के खाने, कहाँ जाने, कति खेतलाई त्यहाँको उत्पादनले कति गाउँलाई धानेको थियो भनेर कमेन्ट गर्नुहुन्छ।
हो, एक्ज्याक्टली।
तर अब यो जल माफियाहरू भन्छन् कि, सिधै जल माफिया भन्ने हो, त्यो माफिया नै हो।
हो हो।
जलचरहरूलाई मासेर बिजुली उत्पादन गरेर यो नेपाललाई पनि होइन अरू देशलाई फाइदा हुन्छ, हाम्रो देशमा त खासै केही होला जस्तो पनि लाग्दैन मलाई।
यो ट्राभल डेस्टिनेसनको त ब्युटिनेस छँदैछ, गाउँघरको आफ्नो ब्युटिनेस छँदैछ।
हजुर हजुर।
अनि तपाईँलाई चाहिँ अडियन्सले, तपाईँलाई हेर्ने अडियन्सले चाहिँ तपाईँको भिडियोहरूमा कस्तो खालको भिडियो चाहिँ धेरै मन पराउनुहुन्छ
मेरो चाहिँ गाउँकै अभियसली धेरै मन पराउनुहुन्छ र कमेन्टमा पनि गाउँ नै जानु, यो गाउँ पनि जानु होला, यो गाउँ पनि आउनु होला भनेर धेरैले बोलाउनु पनि हुन्छ।
है? ए
र अब कस्तो छ भने जस्तो हिमालहरू, कुनै हिमालको बेस क्याम्पहरू पनि धेरैवटा बेस क्याम्प त गइसकेँ होइन, तर त्यहाँको भन्दा कुनै एउटा सुन्दर गाउँ, कुनै लुकेको गाउँलाई देखाएकै प्रस्तुत गरेकै भिडियोहरूमा हाम्रो भ्युज पनि बढी गएको छ र मेरो अडियन्सले त्यही नै पनि मन पराउनुहुन्छ। अनि अर्को मेरो भन्नेको मतलब ट्राभल गरेर हिमालय देखाउनु पर्छ भन्ने छैन, गाउँ देखाएर पनि ट्राभल गर्न सकिन्छ, गाउँमा पनि सुन्दरता छ है भन्ने एउटा मेरो भावना पनि व्यक्त गर्न खोजेर गाउँलाई बढी फोकस गरेको छु।
हो त, नेपालको त गाउँ त धेरै गाउँहरू अहिले पनि प्रिमिटिभ छ, पुरानो शैलीको छ, जो चाहिँ नेपालको रियल अस्तित्व बोकेको हुन्छ नि त।
हजुर हजुर, हो हो,
त्यहाँ संस्कृति पनि भेटिन्छ अनि त्यहाँ चालचलन भेटिन्छ।
भेटिन्छ,
नेपाल रियल नेपाल चाहिँ यो हो है भनेर होइन बाहिरको मान्छेले हेर्न पाउने पनि त्यही नै हो, विदेशीहरू पनि त्यही नै हेर्न रुचाउँछ जस्तो लाग्छ क्या।
हो एकदमै, हो एकदमै हो।
अनि यो गाउँहरू घुमिरहँदाखेरि चाहिँ पछिल्लो पटक त अब सबै सहरीकरण भइरहेछ नि त, मान्छे माइग्रेट भएर तराईतिर झर्ने, अनि तराईतिर भन्दा अब काठमाडौँमा कसरी आउने, अनि अब वैदेशिक रोजगारीमा धेरै जसो छ अहिले मान्छेहरू विदेशमा गइसकेपछि श्रीमती बालबच्चा सहरमा झर्ने अथवा काठमाडौँमा आउने, क्वालिटी एजुकेसनको कुरा हुन्छ, क्वालिटी हेल्थको कुरा हुन्छ।
हजुर।
अनि पछिल्लो पटकको मैले पनि आफू यात्रा गर्दा देखेको चाहिँ गाउँघरहरू खाली भएकै सिनारियो देखिरहेको हुन्छु कि त वृद्ध वृद्ध मात्रै हुन्छ कि त बालबालिका मात्रै हुन्छ होइन, अब महिलाहरू हुन्छ, युवाहरू चाहिँ छैन। तपाईँले कस्तो सिनारियो देख्नु भएको छ?
कतिपय गाउँहरू त ठ्याक्कै तपाईँले भनेकै छ, गाउँघरहरू दिन प्रतिदिन रित्तिने क्रममै रहेका छन् होइन। तर कतिपय उदाहरणहरू के पनि छन् पूर्व क्षेत्रमा चाहिँ भने गाउँ छोडेर गएका मान्छेहरू फर्केर फेरि त्यही गाउँमा आएर आफ्नै घरमा पुरानै घरमा घरजम गरेर फेरि बसेका उदाहरणहरू पनि छन्।
ए वा।
र अहिले अर्को के ट्रेन्ड पनि अलिकति आइरहेछ, हुन त हामीले पनि प्रचार प्रसार बढी गरेर त्यसको प्रभाव पनि केही परेको चाहिँ हो। गाउँमै बस्नु जति आनन्द कहीँ हुँदैन भन्ने मान्छेमा एउटा धारणा पनि भइसकेको छ कि जस्तो काठमाडौँमा साँगुरो ठाउँमा खुम्चिएर बस्ने मान्छे गाउँमा फराकिलो ठाउँमा चाहिँ आफ्नै घरमा माछा पोखरी, आफ्नै घरमा फुलबारी, आफ्नै घरमा चाहिँ तपाईँको फलफुल बगान होइन लगाएर आनन्दले फराकिलो ठाउँमा फराकिलो स्पेसमा बस्न बानी परेका मान्छे काठमाडौँमा आएर साँगुरिएर बस्दाखेरि एक वर्ष पनि टिक्न नसकेर फेरि गाउँ नै गएर बसेका उदाहरणहरू पनि छन्।
ए
तर धेरैजसो गाउँहरू चाहिँ पछिल्लो समय रितिने क्रममै पनि छन् होइन। तर कतिपय रितिनुको कारण एउटा तपाईँले अघि पनि कुरा निकालिहाल्नुभयो, शिक्षा स्वास्थ्यको अभाव होइन। अनि अर्को कुरा भनेको हाम्रो पूर्व क्षेत्रका गाउँहरूमा खाली हुनुको अर्को कारण चाहिँ के पनि छ भने तपाईँको यो जङ्गली जनावरको आतङ्क नि, खेतीपातीमा पुरै जङ्गली जनावर एट्याक गरिदिने, त्यसलाई चाहिँ जस्तो अन्नबाली उत्पादन भएको चाहिँ पुरै त्यसले विनाश गरिदिने, खाइदिने, बिगार गरिदिने, ती कारणहरूले पनि गाउँहरूबाट मान्छे विस्थापित हुनु परेको अवस्था चाहिँ छ।
ए ओके, विनाश गर्ने। ए
तर अहिले पछि विदेश जाने पूर्वतिर राम्रै छ, नेपालकै अब आँकडामै टन्नै छ नि विदेश जाने लहर त होइन।
विदेश जाने लहर कतिको थियो त पूर्वतिर? नेपालकै त धेरै नै हो। सुदूरपश्चिम पश्चिम कर्णाली भेगतिर चाहिँ विदेश भन्दा पनि अब अहिले मात्रै हो विदेशको नाम सुनेको।
हजुर,
पहिला चाहिँ इन्डिया पनि विदेश नै हो न त, छिमेकी राष्ट्रमा जान्थे।
हो
तर पूर्व त पहिलादेखि नै तपाईँको लाउरे होइन, अब युके अनि हङकङ भन्ने त पहिलादेखि नै हो नि त पपुलारिटी।
हो, त्यो पनि हो। र लाउरे बाहेकको अरू कन्ट्रीमा अब गल्फ कन्ट्रीहरूतिर पनि जानुहुन्छ, अब बाध्यता पनि छ कतिपय, अब घर परिवार चलाउनु पर्छ होइन।
छ छ।
अब नेपालमा राम्रो रोजगार भेटिँदैन, गाउँमा उत्पादन अन्न उत्पादनै गरेर बस्नुभयो भने पनि त्यो अन्नले राम्रो मूल्य पाउँदैन, अनि विदेश जाँदा त केही कमाइ अलिक राम्रो हुन्छ कि भनेर पनि जानुभएको छ। त्यो त अब हाम्रो गाउँघर बस्नुहुने दाजुभाइहरूको एउटा पीडा पनि हो नि, अब के भन्नु र अरू होइन, बाध्यता पनि हो।
हो। तपाईँले घुमिरहँदाखेरि यस्तो खालको कुराहरू गर्नुभएको छ गाउँलेहरूसँग, के छ अवस्था, कस्तो छ?
धेरै गरेको छु, धेरै गरेको छु। प्रत्येक मैले भिडियोमा जाँदाखेरि कसैलाई अगाडि भिडियो गर्छु है भनेर पनि सोध्दिनँ होइन। राम्रो बोलीले अब आमा नमस्कार, बुवा नमस्कार, कसैको घर गएँ भने अनि उहाँहरूसँगै कुरामा कुरा हुँदै जान्छ, अनि प्रश्न उत्तर हुँदै जान्छ। त्यसो गर्दा छोराछोरी कता हुनुहुन्छ तपाईँहरूका, के गर्दै हुनुहुन्छ भन्दा अब विदेशतिर छन्, कसै कोही कोही यता पढ्दैछन् होइन, ती कुराहरू आइहाल्छ, नर्मली आउँछ। तर अगाडि तयारी नभइकन हाम्रो चाहिँ अकस्मात आउँछ है। फेरि जुनसुकै ठाउँमा यात्रा गर्दा पनि म अकस्मातकै यात्रा गर्छु, कुनै अगाडि पूर्व तयारी हुँदैन।
ए अकस्मात आउँछ, पुरै सस्पेन्स एन्ड थ्रिलिङ टाइप।
जुन अघि मैले तपाईँलाई त्यो पनि कुरा गरिसकेँ, त्यस्तो हुन्छ।
ए यो तपाईँले घुमिरहँदाखेरि यो जुन अहिलेको समस्या छ नि, सहरीकरण, माइग्रेसन, बसाइसराई अनि गाउँहरू खाली रहनु भएको अवस्थामा समस्या त हामीले देख्यौँ।
हजुर।
तपाईँले आफ पर्सनली अनुभव गर्नुभएको र पर्सनली केही न केही त रिफ्लेक्सन हुन्छ नि त सिकाइ। अब के भयो भने चाहिँ फेरि गाउँ हराभरा होला त सर मान्छेहरूले, तपाईँको विचारमा?
अब गाउँ हराभरा हुनको लागि चाहिँ अब कस्तो छ भने लगभग गाउँमा अहिले विद्युत र सडक सबै गाउँमा पुगिसकेको छ।
छ छ,
नेपालका पूर्वको हकमा त झन् सबैतिर लगभग पुगिसकेको छ।
पश्चिममा पनि प्राय पुगेछ।
पश्चिममा म घुमेको छुइनँ, दुईवटा प्रदेश, त्यही भएर थाहा छैन होइन। नभए प्रायः गाउँमा सबै सडक र विद्युत पुगिसकेको अवस्था छ। अब फेरि बसाइसराई रोक्नको लागि चाहिँ एउटा महत्त्वपूर्ण पक्ष भनेको स्वास्थ्य। गाउँमा गाउँका सदरमुकाममै भए पनि कुनै कुनै प्रत्येक जिल्लाको सदरमुकाममा अलिकति राम्रो डक्टरहरूको आवश्यकता।
सुविधायुक्त अस्पताल।
किनभने हाम्रो खोटाङ जिल्ला भनेको कस्तो छ भने 3,20,000 सिरानीमा राखेर सुत्नुपर्छ क्या हामीले।
है।
यो कुरा बुझ्नुभयो नि, 3,20,000 सिरानीमा राखेर सुत्छौँ हामी खोटाङ्गेहरू भनेर हामी कतिले पोस्ट पनि गर्नुहुन्छ।
हो र त्यो के?
त्यो कारण के हो त भन्दाखेरि यो सामान्य जस्तो लाग्छ तर एकदम जटिल हो यो। हाम्रोमा कुनै तत्काल हस्पिटल पुर्याउनु पर्ने बिराम लागेको मान्छेलाई भने हेलिकप्टर चार्टर गर्नुको विकल्प छैन। अनि हेलिकप्टर काठमाडौँबाट खोटाङको 3,20,000 अप डाउनको।
ए ओके।
अनि त्यो कारणले हामी 3,20,000 सिरानीमा राखेर बसेका खोटाङ्गेहरू हौँ है भनेर हामीले त्यो त्यसरी पनि परिचय दिने गर्छौँ। किनभने त्यसको कारण भनेको हाम्रो खोटाङमा राम्रो हस्पिटल छैन। हस्पिटलको
खोटाङ त नजिकै हो नि होइन र यहाँबाट?
नजिक 255 किलोमिटर हो काठमाडौँबाट।
त्यो काठमाडौँबाट त्यही त।
हजुर। अनि नजिक त कहाँ हुँदैन, एपेन्डिसाइट भन्छ के भन्ने, त्यो तत्काल उपचार गर्ने बिराम लाग्यो भने के गर्ने, सुत्केरी साह्रो साह्रो भयो भने के गर्ने, हेलिकप्टर त छ।
होइन, भूगोलले त्यस्तो सुदूर जस्तो, सुदूरपश्चिम जस्तो टाढा है।
पूर्वको कर्णाली भन्छ नि खोटाङलाई अहिले पनि। खोटाङमा त एउटा मध्य पहाडी लोकमार्गदेखि बाहेक अरू कुनै पनि शाखा रुट पिच छैन, सबै अफरोडै अफरोड हो।
ए ओके।
त्यो मध्य पहाडी लोकमार्ग पनि दिक्तेल बजारमा अलिकति छोएर सबै उता उतै जान्छ, भोजपुर हुँदै जान्छ, चखेवा हुँदै।
हो हो हो। अस्ति
त्यो पनि कम्प्लिट पनि भएको छैन, चखेवा नजिकै त खराब छ।
बाटो बिच खोटाङकै माथि बिच तलपट्टि चखेवा पुग्दै पुग्दै गर्दाखेरि त अति नै खराब बाटो रहेछ त्यहाँ।
अनि खोटाङ जिल्लालाई त पूर्वको कर्णाली पो भनिन्छ त।
ए हो र।
हो त, एकदमै अहिले अलिक विकसित हुँदै गरेको अवस्था छ, तर हिजोको दिनमा पूर्वको कर्णाली भन्यो, तर अहिले पनि त्यही त अघि कुरा निकालिहालेँ, 3,20,000 सिरानीमा राखेर सुत्ने खोटाङे भनिन्छ कि। हेलिकप्टर चार्टर गर्नुको विकल्प छैन, हस्पिटलहरू राम्रो सुविधा छैन। अनि अघि जुन हाम्रो बसाइसराईमा गाउँ फेरि मान्छे कसरी फर्किन्छन् भन्ने कुरामा यो कुरा आयो होइन। अब फर्किनको लागि त्यही हो, शिक्षा पनि बरु ठिकै छ, स्वास्थ्यको लागि एकदमै राम्रो, प्रत्येक जिल्लाको सदरमुकाममा राम्रो डक्टर होइन, र अब अलिकति राम्रै भनौँ न यो उपचार गर्नको लागि मेसिनहरू के के हुन्छ नि, अलिकति एपेन्डिसाइटहरू भनौँ न समग्रमा भन्दा हुन सक्ने एउटा सदरमुकाममा एउटा भयो भने पुग्छ क्या।
सुविधायुक्त अस्पताल हुनु पर्यो जहाँ चाहिँ सबै चिजहरू एभाइलेबिलिटी छ नि त।
त्यो सम्भव भयो भने फेरि बसाइसराई कमै हुन्छ। अनि अर्को अघि भनेकै जङ्गली जनावर व्यवस्थापन, नेपाल सरकारले बाँदरहरू नियन्त्रण गर्ने कानुन चाहिँ ल्याउँदैछ भन्ने पनि सुनिन्छ होइन। अब कस्तो छ त्यो विषयमा मलाई त्यति धेरै थाहा छैन, तर बाँदर नियन्त्रण लगायत दुम्सी लगायत अन्य विभिन्न मृगहरू त्यस्ता जङ्गली जनावरहरू जसले पनि खेतीबालीलाई प्रत्यक्ष असर पारिरहेका जङ्गली जनावरहरूलाई नियन्त्रण गर्ने एउटा कानुन बनाएर नियन्त्रण गर्न सक्यो भने पनि गाउँमा बस्ने मान्छे चाहिँ गाउँमै फर्किन्छन् होला जस्तो लाग्छ।
कस्तो कन्टेक्चुअल कुरा भयो क्या, जस्तै अस्ति सुदूरपश्चिमको बारेमा मात्रै कुरा भएको थियो, अब तपाईँसँग सुदूरपूर्वको बारेमा मात्रै कुरा हुने भयो क्या, पूर्वको भन्नु सुदूरपूर्व होइन पूर्व समग्र कुरा हुने भयो क्या यो।
हजुर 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 हो
नत्र खोटाङ तपाईँको चिज चाहिँ कसरी आइडेन्टिटी थियो भन्दाखेरि बाहिरको मान्छेले चिन्ने खोटाङ हलेसी महादेव होइन, खोटाङको दिक्तेल बजार, हाम्रो शम्भु राईको गीत खोटाङ जिल्ला दिक्तेल बजार साह्रै पपुलर गीत हो नि त।
हजुर शम्भु राई होइन, तुलसी पराजुली।
ए तुलसी पराजुली हो, ए खोटाङ जिल्ला दिक्तेल बजार, राजेशपाल राई।
हजुर हजुर। अनि राजेश पायल राई, पछि राजेश पायल सरले चाहिँ दाइले चाहिँ दिक्तेल बजार र कान्छी दिक्तेल बजार रिलिज गर्नुभयो, त्यो पनि पपुलर भएको गीत हो।
ए पहिलाको चाहिँ
अनि पहिला तुलसी पराजुली चाहिँ खोटाङ जिल्ला दिक्तेल बजार भन्ने त्यो चाहिँ चर्चित, त्यो पनि धेरै चर्चित हो।
ए म त शम्भु राई सोचिरहेको थिएँ, धेरै चर्चित नि।
हाम्रो राजेश दाई पनि खोटाङकै हो नि त, सङ्गीतको लागि एकदमै उर्वर भूमि हो नि त खोटाङ त फेरि।
हो हो हो। होइन, खोटाङको तपाईँको आइडेन्टिटी त मैले थुप्रो रूपमा चिनेको छु, जस्तै सङ्गीतको कुरा पनि भइहाल्यो होइन, अब हलेसी त पपुलर हो नेपालभरि नै हलेसी महादेव होइन।
हजुर भइगयो हो हजुर
अनि तपाईँको अर्को मैले आइडेन्टिटी भनेको साक्षरता, जति पनि मैले मेरो साथीहरू राई साथीहरू खोटाङबाट हुनुहुन्छ नि, अनि राम्रो राम्रो ओहदामा निजामतीमा हुनुहुन्छ क्या है, त्यो कसरी?
हुनुहुन्छ, सही हो कुरा। हाम्रै गाउँको पनि म आचार्य भइगएँ होइन, मेरै गाउँ एउटा आचार्य गाउँ छ, हाम्रो 1000 भन्दा बढी घर छ हाम्रो आचार्यहरूकै एउटा समुदाय छुट्टै बसेको छ बजारभन्दा केही मुनि।
अँ अँ अँ
त्यहाँको सबै हाम्रो साथीहरू लोकसेवा पास गरेर अधिकृत, सचिव, खरदार, सुब्बा लगायतका विभिन्न ओहदामा हुनुहुन्छ र नेपालका प्रत्येक जिल्लामा र प्रत्येक गाउँपालिकामै हुनुहुन्छ सायद, त्यस्तो छ।
अँ हो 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 हो
र अरू समुदाय राईहरू होइन, सबै समुदायहरूको तपाईँले भनिहाल्नुभयो समग्रमा साक्षरता एकदम बढी छ र सरकारी जागिर निजामती सेवादेखि लिएर यो प्रहरी, आर्मी होइन, त्यस्तो कुराहरूमा एकदमै धेरै हुनुहुन्छ खोटाङको मान्छेहरू।
अँ अँ ओ अँ अँ त्यो हुँदाहुँदै पनि अनि खोटाङमा अघि समस्या त त्यो आयो नि त फेरि कसरी त्यो
खोटाङलाई यस्तो हो नि त, सरकारी जागिर खाएर उहाँहरूले व्यक्तिगत रूपले त खोटाङ सबै त नबन्ला नि त, सरकारले चासो गर्नु पर्यो। सडकहरू प्राय सबै अफरोड नै हो, त्यहाँ अघि भनिगएँ मध्य पहाडी लोकमार्गको बाइक पिच हाम्रो खोटाङले देखेको छैन। अब पढ्न चाहिँ साक्षरमा चाहिँ हुनुहुन्छ र कर्मचारीहरू त हुनुहुन्छ, तर नेताहरू खै सायद नेताहरूको कमजोरी हो कि भन्ने पनि
Management, parallelly development, proper management, well plan design management होइन, कहाँ कहाँ के ग्यापिङ छ भन्ने कुरा चाहिँ अलिकति मास्टर प्लानिङमा ग्यापिङ देखियो।
त्यो कुरामा चाहिँ नेताहरूको हातमा हुन्छ नि त फेरि विकासको लागि त होइन, र ती कुराहरू पनि हो कि जस्तो लाग्छ, नेताहरूको चासो नभएको हो कि जस्तो।
एक्सेस पनि पहुँच हुनु पऱ्यो। अब यो कन्टेक्सुअल गयो, हामी फेरि ट्राभलमा फर्क्यौँ होइन।
ट्राभलमा होस्, ठिक छ।
यो पूर्वकै कुरा तपाईँहरू घुमेका मध्ये होइन, पूर्वमा नयाँ मान्छे जानु पऱ्यो भने यो चाहिँ हेर्नै पर्छ है, अथवा तपाईँलाई प्रेजेन्ट गर्न चाहिँ सबैभन्दा मजा लाग्ने चिज चाहिँ के के हो पूर्वको चाहिँ खासियत?
पूर्वमा अब हेर्नै पर्ने घुम्नै पर्ने ठाउँहरूको विषयमा त पूर्व त धेरै ठाउँ छ होइन। कतिपय अहिलेसम्म पनि पत्रकारहरू नपुगेका गाउँहरू पनि छन्, ट्राभलरको त झन् कुरै नगरौँ, पत्रकार समेत नपुगेका ठाउँहरू पनि छन्। तीमध्ये मलाई पुग्नै पर्छ भन्ने लागेको डेस्टिनेसनहरूमा एउटा हाम्रो अहिले पछिल्लो समय स्थापित हुँदै गरेको, अहिले जुन इन्टरनेसनल पनि मान्यता प्राप्त गरेको मुन्दुम ट्रेल छ।
मुन्दुम ट्रेल हो।
एकदमै मलाई एकदमै मन परेको र म त 10-12 चोटि पुगिसकेको ठाउँ हो।
तपाईँ 10-12 चोटि कम्प्लिट गर्नुभयो?
सिलिचुङ 3 चोटि चढेँ, सिलिचुङ पिक, अनि मयुङ भन्ने क्षेत्र मुन्दुम ट्रेलको एउटा अर्को सुन्दर गन्तव्य, त्यहाँ चाहिँ 12-13 चोटि म पुगिसकेँ।
मयुङ, मयुङ चाहिँ कहाँ, भोजपुरमा पऱ्यो?
भोजपुर र खोटाङकै सिमानामा पर्छ हजुर।
सिमानामा, ओके।
अनि त्यो एउटा महत्त्वपूर्ण घुम्नै पुग्नै पर्छ है भन्ने मेरो अनुरोधबाट र राम्रो लागेर भनेको।
मुन्दुम यसो गरौँ न, मुन्दुम पछि अर्कोतिर जाम्ला, मुन्दुमकै सिद्धाइहालौँ पहिला। मुन्दुम खासियत चाहिँ के हो खासमा मुन्दुम ट्रेलको चाहिँ?
मुन्दुम ट्रेल त अब यस्तो, यो अब मुन्दुम ट्रेल भनेको एउटा संस्कार सहितको पदयात्रा हो भनेको पूर्व अब किराँत क्षेत्र नै हो होइन। किराँतहरूको एउटा संस्कार संस्कृति बोकेको झल्काउने एउटा पदमार्ग पदयात्रा गर्न सकिने एउटा सुन्दर गन्तव्य हो मुन्दुम ट्रेल भनेको। र त्यहाँ अब के छ भने प्राकृतिक सुन्दरता त छँदैछ अब मुन्दुम ट्रेल भनिसकेपछि होइन, त्यसमा किराँतहरूको संस्कार संस्कृतिका विभिन्न कुराहरू पनि त्यहाँबाट महसुस गर्न सकिन्छ, देख्न सकिन्छ, अनुभव गर्न सकिन्छ। त्यो भएकोले मुन्दुम ट्रेल चाहिँ एकदम घुम्नै पर्ने ठाउँहरूमा म चाहिँ लिन्छु कि आफूलाई मन परेर त्यस्तो छ।
ओके। अनि अरू चाहिँ अब अरू अरू हेर्न पर्ने ठाउँहरू?
अरू घुम्नै पर्ने ठाउँहरू एकदमै दूरदराजको क्षेत्र भनेको हाम्रो सङ्खुवासभा जिल्लाको किमाथाङ्का, चाइनाको सिमानासँग जोडिएको भोटखोला गाउँपालिकामा पर्छ। एकदमै त्यहाँ पत्रकारहरू पनि नपुगेको क्षेत्र रहेछ क्या त्यहाँको स्थानीयहरूले भन्दाखेरिको कुरामा।
सङ्खुवासभा
हजुर, सङ्खुवासभा जिल्लामा पर्ने चाइना र नेपालको सिमाना, त्यो चाहिँ कस्तो ठाउँ छ भने तपाईँको अरुण नदीको किनारमा छ।
जिल्लामा पर्ने।
वारिपट्टि हाम्रो नेपाल किमाथाङ्का भन्छ, गाउँ छ, साना साना सामान्य घरहरू छन् हजुर।
किमाथानका ठ्याक्कै नाम याद आयो।
पारिपट्टि तपाईँको चाइनाको ठुलो झिलिमिली सहरहरू छ क्या, फरक त्यति छुटिन्छ क्या त्यो नेपाल र चाइनाको होइन विकासमा होइन।
तपाईँको भिडियो हेरेको थिएँ मैले।
अनि त्यो चाहिँ भनाइको मतलब त्यहाँ पुग्नुपर्छ, जाउँ, रमाइलो ठाउँ त्यस्तै, यात्रा त्यस्तै, दुःख सुख सबै सँगाल्दै जान पाइने, दृश्यहरू त्यस्तै हेर्दै जान पाइने भएकाले एउटा पूर्व घुम्न आउँदा घुम्नै पर्ने क्षेत्रमा किमाथाङ्कालाई पनि लिन्छु म। अनि पूर्वमा त धेरै ठाउँ छ नि, अब एभरेस्ट बेस क्याम्प पनि छ, मकालु बेस क्याम्प छ, कञ्चनजङ्घा विश्वको तेस्रो, विश्वको अग्लो एभरेस्ट होइन।
त्यही हो, त्यही छ।
पूर्वमा त कति छ कति नि घुम्नै पर्ने त।
यो कल्चरल पार्टमा चाहिँ सबैभन्दा राम्रो चिज हेर्नै पर्ने कल्चर कस्तो छ अवस्था, कल्चरल चिजहरू चाहिँ एक्सप्लोर गर्नु?
कल्चरलमा पूर्वमा धेरै जात जातिहरूका संस्कार संस्कृति हेर्न पाइन्छ। एउटा किराँत पाइहाल्यो होइन, माझ किराँत, ओल्लो किराँत, पल्लो किराँत, शेर्पाहरूको संस्कार संस्कृति हेर्न पाइन्छ, तामाङहरूको संस्कार संस्कृति हेर्न पाइन्छ, मगरहरूको पनि पाइन्छ।
ए
पश्चिममा मात्र होइन पूर्वमा पनि मगरहरू धेरै हुनुहुन्छ होइन, त्यो संस्कार संस्कृति पाइन्छ। र अन्य विभिन्न अब क्षेत्रीय ब्राह्मणहरूकै पनि संस्कार संस्कृतिहरू हेर्न पाइन्छ होइन। सबै जात जातिको छुट्टा छुट्टै समग्र पाइन्छ। जस्तो नेपालभरिकै प्रतिनिधित्व गर्ने जस्तो पूर्व छ क्या, नेपालमा जति जात जाति हुनुहुन्छ पूर्वमा सबै हुन्छ। लिम्बूहरूको संस्कार संस्कृति हेर्न पाइन्छ।
लिम्बूको छुट्टै हुन्छ,
सबै कुराहरू संस्कार संस्कृतिको विषयमा नेपालभरिमै पाउने संस्कार संस्कृति पूर्वमै मात्रै पनि पाइन्छ क्या।
पाउँछ है।
त्यस्तो छ हजुर।
टिपिकल अब त्यो हेर्नै पर्यो भने तपाईँले कुन संस्कृतिलाई रेकमेन्ड गर्नुहुन्छ ल तपाईँको पर्सनल ओपिनियनमा?
अब हेर्नै पर्नेमा त
बुझ्नै पर्ने, हेर्नै पर्ने।
अब यस्तो हुन्छ, कथावस्तु बुझ्दाखेरि एउटा साकेला सिली जसले प्रकृतिलाई पूजा गर्छन् र त्यसका प्रकृतिसँगै नजिकिएर विभिन्न उनीहरूले सिलीहरू प्रदर्शन गर्छन् कि हामी बुझियो भने चाहिँ भन्ने कुरामा हो। त्यो सिलीहरू बुझियो भने त्यो एकदम रोचक हुँदो रहेछ क्या साकेला सिली, त्यो एकदमै राम्रो। अनि अरू भनेको अब यो हाम्रो अहिले लोप हुने अवस्थामा रहेको यो सङ्गिनीहरू, हाम्रो बुवा आमाहरूले गाउने सिलोकहरू होइन, यो पनि एउटा संस्कार संस्कृति हो नि त। यो त अहिले लोप भयो, पहिला पहिला बालन सिलोक होइन, सङ्गिनीहरू, त्यस्तो कुराहरूमा पनि त्यसले पनि कस्तो भने एउटा भाव दिने क्या, त्यो छोरीले बिलौना गरेको माइतको घर जानलाई घरबाट होइन, आमासँग छुटिनु पर्दाका बिलाउनाहरू तिजमा तिहारमा त्यस्तो चाडहरूमा गर्ने, त्यस्तो पनि बुझियो भने त्यसले पनि भित्र आङ सिरिङ सिरिङ हुने, मुटु अब ढुकढुक गर्ने, त्यस्तो जुन एउटा फिलिङ्स आउने ती संस्कार संस्कृतिहरू र त्यस्तो तिनीहरू कुराहरू चाहिँ बुझियो भने त्यो चाहिँ एकपटक त्यहाँ गएपछि पूर्वमा गएपछि हेर्नु भन्ने हो।
त्यो चाहिँ के मेलोडी? अँ ए अँ ए अँ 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 पूर्व र पश्चिमको डिफ्रेन्सको बारेमा हामीले अगाडि पनि कुरा गरेका थियौँ कि अरू गेस्टहरूसँग पनि।
हजुर।
अनि पूर्वमा चाहिँ घुम्नलाई चाहिँ पूर्व चाहिँ सजिलो छ अथवा पूर्व चाहिँ रमाइलो छ, किन भन्दाखेरि त्यहाँको मान्छेहरूले चाहिँ हस्पिटालिटी भनेको बुझेको छ भनेर भन्नुभएको थियो कि। तपाईँ पूर्वकै मान्छे, खास कस्तो छ सिनारियो अनि कसरी सिके जस्तो लाग्छ यो कुराहरू, कस्तो छ सिनारियो खासमा हस्पिटालिटीको हिसाबमा चाहिँ?
हस्पिटालिटीको हिसाबमा पूर्वमा हो, वास्तवमै तपाईँले अगाडिको साथीहरूले भन्नुभयो एकदमै सही पनि हो। पूर्वको मान्छेहरू अलिकति हुन त म पश्चिम नडुलेर पनि मलाई थाहा नभएर पनि हुनसक्छ, अलिकति बढी इनर्जेटिक, अलिकति गेस्टहरूलाई छुट्टै किसिमको रेस्पेक्ट गर्ने होइन, र व्यापार आफ्नो व्यवसाय पनि चलाउने र गेस्टहरूलाई पनि खुसी पार्ने खालको पूर्वेली हुनुहुन्छ नै, अभियसली त्यो सही कुरा भन्नुभएको हो। अनि कस्तो भयो भने अब पर्यटनको हिसाबले त पूर्व पश्चिमभन्दा यो राराहरू जस्तो यो चलेको ट्रेकहरू छ नि पश्चिमतिर धेरै धेरै ठाउँ छ, त्योभन्दा अझै त्यही Everest base camp, Makalu base क्याम्पहरू र कञ्चनजङ्घा बाहेक अरू टुरिज्म क्षेत्रहरू त त्यति धेरै डेभलप भएको त होइन, अहिले भर्खर विस्तार हुँदै गरेको अवस्था हो। तर पनि त्यहाँको मान्छेहरूले चाहिँ अब त्यही हो, हस्पिटालिटीमा अब कसरी महसुस गर्नुभयो भन्दाखेरि कतिपय घुमेरै बुझेर हामी पनि अब व्यवसाय गर्छौँ र यस आउने चाहिँ घुम्न आउने मान्छेहरूलाई गेस्टहरूलाई चाहिँ हामी यो हिसाबले गर्न सक्यो भने भोलिको दिनमा हामी दिगो गर्न सकिन्छ हाम्रो व्यवसाय भन्ने हिसाबले बुझेर होला, सायद अलिकति शिक्षित अलिकति बुझ्ने भएर होला, त्यसरी चाहिँ राम्रो हो।
मलाई चाहिँ पर्सनली फिल भएको चाहिँ यो एक किसिमले एक्सप्लोरेसन पाएर अरू चिजहरू देख्न पाएर पनि हो होइन।
त्यही त अरू देखेन।
अर्को चाहिँ मलाई लागेको चाहिँ पर्सनली I don't know, तर पूर्वको कल्चर चाहिँ ओपन कल्चर छ होइन, कल्चरली हिसाबले पनि त्यो कल्चरले नै त्यो ओपननेस, वेलकमिङ होइन, सत्कार गर्ने टाइपको।
हजुर हो हो, पाहुनाहरूलाई स्वागत गर्ने हो
किन भन्दाखेरि राई लिम्बूहरूको होइन त्यो चाहिँ अब आउन बित्तिकै कसरी हुन्छ त्यो जाँड रक्सी खुवाएर हुन्छ कि
हो, सही कुरा हो। एक गिलास रक्सीले चाहिँ स्वागत गर्ने होइन, हो, त्यो पनि सही हो।
होइन है, त्यो पनि फिल गरेँ हो मैले।
बोली पनि कस्तो राम्रो हुन्छ, टक्क रक्सी ल्याएर दिए पनि पछि नमस्कार गरिदिने होइन।
बोल्दा पनि त्यो मुन्दुमे शैली भन्छ नि त, मेलोडियसै बोल्नुपर्ने त्यो भाषा शैली होइन, त्यो टाइपले पनि अँ अँ
हो, त्यो कारणले पनि हो। लयमा बोल्ने के बोली पनि होइन, एउटा लय बोलीको अब बोलीमा मिठासमा धेरै फरक हुन्छ नि त, लयमा बोलेको बोलीको मिठास छुट्टै हुन्छ, झर्केर अब अथवा भत्ताभुङ्गे बोलीको मिठास हुँदैन नि त।
अँ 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 अँ
तर पूर्वको मान्छेहरूको बोली चाहिँ लयमा हुन्छ, त्यही भएर चाहिँ एकदमै राम्रो, त्यो एकदमै राम्रो हो, त्यो पनि हो, सही हो।
लयमै मैले चाहिँ त्यसरी फिल गरेँ हो। किन भन्दाखेरि म त अब डोटीमा जन्मेको, त्यहीँ हुर्केको, त्यतैको मान्छे राई भए पनि, अनि हाम्रो पश्चिमको कल्चर चाहिँ अलिकति क्लोज बाउन्ड्री युक्तवाला छ क्या, अनि धेरै कुराहरूमा लेभल अथवा बाउन्ड्री राखेर गरिन्छ, त्यो हिसाबले पनि जस्तो लाग्यो।
हजुर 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 हो, कल्चरले पनि हो त्यो त।
अनि यो पूर्वको यो इलाम त पहिल्यैदेखि नै पपुलर हो, त्यो बेल्ट त सर घुमेर अब पहिला हाम्रो सृजना बहिनीले पनि भन्नुभएको थियो पूर्व चाहिँ एक राउन्ड चाहिँ यसरी यति दिनमा गर्न सकिन्छ भन्ने खालको कुरा गर्नुभएको थियो क्या।
हजुर हजुर
अनि तपाईँको दिमागमा चाहिँ डेस्टिनेसनको हिसाबले टक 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 भन्नुपर्दाखेरि चाहिँ कता कता घुम्न राम्रो हुन्छ, छुटाउनै नहुने डेस्टिनेसन जस्तै एभरेस्ट, मकालु र कञ्चनजङ्घा त आइ नै हाल्छ, अनि इलाम पनि सायद
आइहाल्छ। अब पूर्व त्यही त इलाम पूर्वमा म भनिदिन्छु अब तपाईँलाई घुम्नै पूर्व यदि कोही घुम्न आउनुहुन्छ भने चाहिँ पूर्वमा हिमाल मेन मेन भनेको 8000 मिटरभन्दा अग्ला 5वटा हिमाल छन्।
अँ अँ
जम्मा नेपालमा 8वटा हिमाल हुन् 8000 मिटरभन्दा अग्ला, तीमध्येमा 5वटा हाम्रो पूर्व क्षेत्रमा छन्।
अँ अँ पाँचवटै पूर्वमा भयो।
जस्तो सगरमाथा, कञ्चनजङ्घा, मकालु, लोत्से, चोयु 5वटा हिमाल छन् होइन।
अँ अँ
अब सगरमाथा बेस क्याम्प जाँदा 3टा हिमाल 8000 मिटर अग्ला घुमियो, लोत्से र सगरमाथा 3टा घुमिहाल्यो।
चोयु, लोत्से र सगरमाथा। अँ
अब मकालु बेस क्याम्प जाँदा पनि मकालु क्षेत्रका हिमाल र मकालु घुमियो।
अँ
कञ्चनजङ्घा क्षेत्र जाँदा कञ्चनजङ्घा र कञ्चनजङ्घा क्षेत्रका हिमालहरू घुमियो होइन।
अँ अँ
ती चाहिँ हिमालय क्षेत्रका अब अलिकति लामो पदयात्राका विषयमा भए होइन।
अँ ओ
अब छोटो रुटका पदयात्रा अथवा पदयात्रा नगरेर गाडी अथवा बाइकमा गर्ने यात्राहरूमा चाहिँ धेरै छन्। खोटाङ जिल्ला अभियसली घुम्नुपर्ने जिल्ला, किनभने प्रसिद्ध त्रिधार्मिक स्थल हलेसी महादेव भएको जिल्ला होइन।
अँ अँ अँ
अनि त्यहाँबाट किराँतीहरूको उद्गम थलो हुन्छ, तुवाचुङ डाँडा हुन्छ हलेसी नजिकै, तयामा, खियामा, रोइसाकुले लगायत किराँतको।
ए अँ
तपाईँ राई भयो भने तपाईँलाई थाहा छ छैन, पश्चिमको थाहा छैन होला सायद होइन।
मलाई अब सिक्दैछु।
यो चाहिँ तपाईँलाई समस्या पर्छ है भन्ने विचार गर्नु।
अँ अँ
त्यस्ता ठाउँहरू छन् र खोटाङ जिल्लामा लगायत रोपाको डाँडा एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल जहाँबाट चाहिँ ती 8000 मिटरभन्दा अग्ला 5वटै हिमाल देखिने ठाउँ, दिक्तेल बजारको नजिकै रहेको होइन।
अँ ए
अनि अब मैले रावाबेसीको माछा त बारम्बार देखाइरहेको छु।
भने अँ
सिन्धुपाल्चोक उता बुटवलदेखि गाडी लिएर पनि मान्छे पुग्नु भएको रहेछ त्यो भिडियो हेरेर माछा खान।
ए अँ अँ अँ
त्यो त अभियसली सुन्दर भइगयो र त्यहाँको स्वाद पनि खान पाइयो होइन। त्यो भएकोले खोटाङ पनि पर्यो। पूर्वका 14वटा जिल्लामा 14वटै जिल्ला घुम्नै पर्ने नै छन् मेरो विचारमा।
है, आफ्नो आफ्नो विशेषता बोकेछ।
हजुर, आफ्ना आफ्ना छुट्टा छुट्टै विशेषता र प्राकृतिक रूपमा पनि सबै प्रायः सुन्दर नै छन्। तराईका अब मोरङ, सुनसरी तिनीहरूको पनि अब तराईको जनजीवनहरू निहाल्नको लागि घुम्नै पर्यो। झापा होइन, अब झापाबाट चाहिँ तपाईँको पानी ट्याङ्की गरेर इन्डिया सिमाना छेउछाउ भद्रपुर लगायतका ठाउँहरू त्यो पनि त घुम्नको लागि योग्य छन् नि त।
अँ अँ
अनि अझ पहाडी डेस्टिनेसनहरू र हिमाली नै खोज्दा चाहिँ अब सङ्खुवासभा जिल्ला घुम्नै पर्ने, ताप्लेजुङ जिल्ला घुम्नै पर्ने, सोलुखुम्बु जिल्ला घुम्नै पर्ने ठाउँहरूमा परिहाल्छन्।
अँ
त्यहाँबाट अरू जिल्लाको नि आफ्नो आफ्नै छुट्टा छुट्टै सुन्दर ठाउँहरू छन्। अब भोजपुर जिल्ला मुन्धुम ट्रेल भयो, खोटाङ जिल्ला अब त्यही हलेसी महादेव र रावाबेसीको फाँटहरू होइन।
यो ट्राभल गर्ने बिहाइन्ड the सिनको कुरा के, यात्रा तपाईँ प्राय बाइकमा गर्नुहुन्छ है?
हजुर, बाइकमै हो हाम्रो।
है, अब अहिले चिसो छ, फेरि तपाईँ बाइकमै कुद्दै हुनुहुन्छ अझै।
हजुर,
अनि बाइकमा कसरी कम्फर्टेबल हुनुहुन्छ तपाईँ? बाइकमा यात्रा गर्दाखेरि तपाईँलाई त्यस्तो अप्ठ्यारो कसरी कम्फर्ट भएर यात्रा गर्नुहुन्छ?
यात्रा गर्न बाइकमा सहज छैन सर, एकदमै गाह्रो छ।
त्यही त।
मैले गाडीमा पनि कतिले अब मसँग घुम्न रुचाउनुहुन्छ, उहाँहरूले हामीसँग जाउँ हाम्रै गाडीमा भनेर लानुहुन्छ, म हिँडेको छु। गाडीमा हिँड्नु र बाइकमा हिँड्नु यात्रामा आकाश पाताल फरक छ।
अँ
दुःख धेरै र धेरै गाह्रो चाहिँ बाइकमा छ।
अँ
तर हामीले दर्शकलाई देखाउने भनेको सिन हो, प्रकृति हो होइन। तर सिन देखाउनको लागि चाहिँ बाइकमा फेरि सजिलो, क्यामेरा टक्क चलाउन पनि सजिलो र दायाँ बायाँ दुवैतर्फको दृश्य देखिन्छ।
अँ
अनि आफूले कुनै गाउँ मन पऱ्यो भने रोकिएर त्यहाँ चाहिँ त्यो त्यहाँको सिन क्याप्चरहरू गर्न सकिन्छ हरेक कुरामा। र छिटोको लागि चाहिँ बाइक राम्रो हुन्छ, तर दुःख चाहिँ बाइकमा गाह्रै छ सर, गाह्रै, हजुर धेरै गाह्रो छ।
धेरै हो नि। अनि त्यस्तो अनुभव छ जहाँ चाहिँ तपाईँले बाइकमा यात्रा गर्दाखेरि अनि बिचमै बिरामी परेर फर्किनु परेको अथवा रेस्ट गर्नु पऱ्यो अथवा त्यहाँनिर धेरै टाइम लागेको, त्यस्तो अनुभव?
बिरामी परेर फर्किनु परेको चाहिँ छैन। बिचमा यात्रा गर्दा गर्दै बाइकमा यो ताप्लेजुङको ओलाङचुङगोला जाँदा बाटोमा बाइकको सकअप पनि गयो, त्यहाँबाट तपाईँको चेचिस पनि भाँचियो।
अँ अँ
अनि बाइक बनाउन कहीँ पनि ठाउँ नभएको।
अँ
अनि हाम्रो त्यो अफरोड बाइकको त डट बाइकको त फेरि त्यो भित्र ऊ लाग्छ नि त, ट्युब लाग्छ नि त, ट्युब पनि गएको टायरको कि।
ए अँ
अनि त्यो केही पनि बनाउने ठाउँ नभएर एक दिन दुई दिन पर्खेर मान्छे बोलाएर टन्नै खर्च गराएर आफ्नै त्यो बाइकै बनाउनु मात्रै 30-35 हजार खर्च गरेर अनि अर्को दिन यात्रा गरेको चाहिँ अनुभव छ।
अँ ए
त्यस्तो एकदमै बिजोकले यात्रा गरेको।
तपाईँले ट्रेकिङ पनि गर्नुहुन्छ नि त होइन?
ट्रेकिङ पनि गर्छु।
ट्रेकिङ गर्दाखेरि तपाईँ कति हाइटसम्म जानुभएको छ?
म 5700 मिटरसम्म गएको छु, झन्डै एउटा हिमालय।
5700 हिमालय।
त्यो अस्ति भर्खरै दोलखा जिल्लामा एउटा एलुङ हिमालमा मान्छे पुरिएर मरेर 7 जना भने हो, त्यहाँ म पुगेको छु।
अँ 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 ए अँ
त्यहाँ चाहिँ तपाईँको रमदुङ हिमाल र एलुङ्ग्री हिमाल हो, तिनीहरूसम्म पुगेको छु।
अँ अँ
हाइट भनेको त्यो 5700। अरू हिमाल अब एभरेस्ट बेस क्याम्प 5364, त्यहाँ पनि पुगेको छु।
अँ अँ
अब हाम्रो दुधकुण्ड भन्छ 4700 मिटर सोलुखुम्बुकै।
अँ
धेरै छ यात्रा त। अब तिलिचो अस्ति मनाङको यात्रा गऱ्यो भर्खरै 4919 मिटर।
अँ अँ 4900।
अनि त्योभन्दा अगाडि मुस्ताङ दुई दुई पटक यात्रा गरियो माथि कोरोला चाइना बोर्डरसम्मै, त्यहाँ पनि दुईचोटि यात्रा गरे पनि त्यो अडियन्सहरूले खुब मन पराइदिनु भयो। त्यहाँको भिडियोहरू डबल डबल रिपिट गर्दा पनि हेरिदिनु भयो होइन।
अँ ए
अनि उता ताप्लेजुङको चाइना बोर्डर टिप्ताला भन्ज्याङ 5100 मिटर, ती ट्रेकिङ रुटमा ट्रेकिङ गरेर गएका चाहिँ लगभग त्यही तिनीहरू नै।
अँ अँ ए तपाईँलाई त्यो हाइटमा जाँदाखेरि हाई अल्टिट्युडको समस्या भएको छ कि छैन?
हाई अल्टिच्युडको समस्या त्यस्तो बिरामी नै त परेको छैन।
अँ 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 अँ
गाह्रो त गाह्रो भइहाल्छ होइन, त्यो त तपाईँ हामी सबैलाई नै हुन्छ होइन, तर बिरामी परेरै फर्किनु परेको अवस्था चाहिँ छैन, दुःख सुख पुगेकै छु।
ए ए ए ए त्यस्तो देख्नु भएको छ अरूलाई?
अरू धेरै नै देखेको छु नि।
अँ
एभरेस्ट बेस क्याम्प जाँदाखेरि बाटोमा मान्छेहरू फर्किराखेको, कति कति बिरामी भएर औषधि खाइराखेका, कति त्यस्तो त कति देखिन्छ हुन्छन्।
अँ
तर म आफै चाहिँ बिरामी भएरै यात्रा कम्प्लिट नगरी फर्किनु परेको अवस्था चाहिँ आजसम्म छैन।
ए अहिलेसम्म छैन है।
त्यो चाहिँ भाग्यले, भगवान्ले अथवा केले जुराएको होइन, एउटा समयले सबैले साथ दिएको भनौँ न।
सबैले चिजले उ भयो के अरे यो यत्रो दुःख छ नि त यात्रा गर्न अनि त्यो खिच्न देखाउन, अझै पनि यात्रा गर्नेको मन चाहिँ भरिँदैन, अझ नयाँ ठाउँ जाउँ नयाँ ठाउँ जाउँ भन्छ कि खास के चिजले डोराउँछ होला है यो?
यो एउटा यात्रा गर्न पहिलेदेखि नै आफ्नो शरीर अथवा आफ्नो सोचाइ होइन, जस्तो प्रकृति प्रेमी मान्छेहरू एउटा त्यो भएर घुम्नै मन पराउने एउटा मान्छेको सोचाइ नै हुन्छ नि त। त्यस्तो मान्छेहरूलाई एउटा ठाउँ गएपछि अर्को ठाउँ पनि जाउँ जाउँ नै भइहाल्छ। अनि अझै अब घुम्दै गएपछि अब त हामी त झन् बानी परियो कि, अब त घरमा बस्यो भने त के गर्ने जस्तो हुन्छ नि। अनि अब त झन् झन् नयाँ नयाँ ठाउँ जाँदै जाने, त्यो शरीरभित्र दिमागले नै खटाइहाल्छ कि, त्यसरी चाहिँ हुन्छ।
भूगोलको हिसाबले पूर्वको भूगोल त फरक किसिमको छ के, सुदूरपश्चिम र कर्णालीको हिसाबले हेर्ने फरक छ। तपाईँहरू गण्डकी प्रदेश पनि राम्रै घुम्नुभयो नि त, सबै घुम्नुभयो।
गण्डकीको सबै जिल्ला घुमिसक्यो हजुर।
अनि पश्चिम यो त्यो गण्डकी नै पश्चिमै हुँदै गएर हो नि त, त्यता र त्यताको खास डिफ्रेन्सिएट के छ, के पाउनुभयो?
डिफ्रेन्ट त अब भौगोलिक हिसाबले त पूर्व तिनटै भूगोल छ पूर्वमा, तराई, पहाड, हिमाल होइन। गण्डकीमा पनि छ नि त तराई, पहाड, हिमाल नै छ नि त,
छ तराई ठ्याक्कै तराई भुवाको पर्दैन, तर भित्री मधेस टाइपको।
तराई पर्दैन, भित्री मधेस टाइपको तिनटै भूगोल देख्न सकिन्छ। अब यस्तो हो, भूगोलको हिसाबमा अलिअलि फरक छ र अरू त त्यस्तै त हो नि, सबै नेपालको उयो त छ।
अलिकति धेरै डिफ्रेन्स भनेको चाहिँ मनाङ मुस्ताङै होला।
मनाङ मुस्ताङ चाहिँ अलिकति नेपालको मरुभूमि पनि भनिन्छ, अनि हिमाल पारीको जिल्ला पनि भनेको हिसाबले हिमालले चाहिँ त्यो हावा छेलिदिने, त्यो बादल छेकिदिने र उता पानी नपर्ने भएर त्यस्तो भएको रहेछ मैले बुझेपछि।
हो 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 हो।
हजुर।
तपाईँले एडिटिङ स्किल चाहिँ कहाँबाट सिक्नुभयो?
एडिटिङ स्केल त म आफै सामान्य तरिकै, म त्यस्तो धेरै स्केल पनि छैन, न जस्तो फुटेजहरू खिचेर ल्याएको छ त्यसरी जोडिदिने, एक्सपोर्ट गर्ने, लगाइदिने मात्रै हो। खासै एडिटिङ पनि गर्दिनँ होइन, कम्प्युटरबाटै गर्छु, डेस्कटप छ मेरो।
केबाट मोबाइलबाट गर्नुहुन्छ कि ल्यापटप कम्प्युटरबाट गर्नुहुन्छ? भनेपछि तपाईँले पहिला खिच्नु पऱ्यो, तपाईँको प्रक्रिया भनिदिनु न, कसरी प्रडक्ट हुन्छ तपाईँको?
हजुर। म चाहिँ अब पहिला अब क्यामेरा अब लिएर यात्रामा हिँडिन्छ, क्यामेरा र ड्रोन क्यामेरा दुइटै अब युज गरिन्छ ठाउँअनुसार। खिचिसक्यो, खिचिसकेपछि अब जति एउटा यात्रामा दुईवटा तिनवटा एपिसोड पनि निकालिन्छ लामो यात्रामा हिँड्दा। अनि त्यो सबै लग्यो, कम्प्युटरमा कलेक्सन गर्यो। अब त्यसलाई अब कुन एपिसोड कहाँ कहाँदेखि कहाँसम्मको एउटा एपिसोड बनाउने होइन, त्यो विषय पहिले छनौट गरेर अनि त्यो एउटा एपिसोड बनाउने। त्यसमा अलिकति भोइस थपथाप पनि नबुझेको खण्डमा, अब नबुझ्ने अवस्था हुँदाखेरि चाहिँ थपथाप भोइस ओभरिङ पनि गरिन्छ, एउटा इन्ट्रो मेक गरिन्छ, त्यसरी चाहिँ अनि एडिट गरेर अब लगाइदियो, त्यही हो।
एडिटिङ गर्ने यो ठ्याक्कै तपाईँले ग्याजेट चाहिँ के के प्रयोग गर्नुहुन्छ? अब ड्रोन भन्नुभयो,
जे ग्याजेट चाहिँ त्यही ड्रोन छ, अनि पहिले DSLR camera use गर्थेँ, बोकेर हिँड्न। बाइकमा तपाईँले अघि भनिहाल्नुभयो धेरै झ्याउ हुन्छ, वेट पनि हुन्छ।
झ्याउ हुन्छ।
अहिले चाहिँ डिजाइको पकेट क्यामेरा सजिलो छ, अस्मो पकेट 3 भन्ने छ, एकदम सजिलो छ।
अस्मो पकेट।
अनि एक्सन क्यामेरा पनि छ डिजाइको हजुर।
डिजे एक्सन।
अनि त्यही 3टा ड्रोन, 2टा क्यामेरा त्यही।
ए भनेपछि अहिले त्यो सानसानो खालको डिजेआईको प्रयोग गर्नुहुन्छ
अनि अहिलेको चाहिँ सामसुङको S25 ultra भन्ने फोन छ, त्यसले पनि राम्रै दृश्य कैद गर्ने र कुनै बेलामा हिमालहरू अलिकति जुम गरेर खिच्नु पऱ्यो भने चाहिँ त्यसले राम्रो काम गर्ने रहेछ, त्यो पनि युज गर्छु।
mobile? यो मैले सुनेको चाहिँ 25 अल्ट्रामा त्यो टेक्निकल कुरा मैले चलाएको छैन, अलिकति त्यो टेम्परेचर फरक भयो भने चाहिँ फगी आउँछ भन्ने खालको त्यो केही प्रब्लम पाउनु भएको छ है?
आउनु त फगी आउँछ, एकदमै फगी छ।
त्यसको अहिलेको प्रब्लम भन्ने सुनेको थिएँ, किन 24 अल्ट्रामा चाहिँ छैन रे, अनि 25 अल्ट्रामा चाहिँ चिसोमा गयो, गोजीमा राख्यो, टेम्परेचर फरक भयो, अनि निकालेर खिच्दाखेरि चाहिँ ठ्याक्कै क्यामेरामा फग देखिन्छ अरे के, अनि त्यो टेम्परेचर मेन्टेन भयो भने मात्रै।
छैन, त्यही छ। हो एकदमै हो। तर त्यसको यो फुटेजहरू युज गर्नु भने कहिलेकाहीँ मात्रै हो, धेरै म खासै त्यसलाई युज गर्दिनँ।
त्यही त, धेरै प्रयोग गरिँदैन। यो ड्रोन चलाउनुहुन्छ नि त तपाईँले, कुन ड्रोन छ साँच्ची?
मेरो डिजेआईकै छ, मिनी 4 प्रो भन्ने छ हजुर।
मिनी 4 प्रो। ओके, त्यो ड्रोन हुन त तपाईँको सानै रहेछ, डल्लो, आवाज पनि खासै आउँदैन, थाहा पनि पाउँदैनन्। यो ड्रोन चाहिँ तपाईँले चलाउँदाखेरि समस्या अथवा तपाईँलाई कस्तो अनुभव छ ड्रोनको चाहिँ?
यो विषय चाहिँ एकदम मलाई महत्त्वपूर्ण कुरा उठाउनु भयो तपाईँले। म कतिखेर यो उठाउनुहुन्छ कि कोही म उठाउँ भन्दै थिएँ होइन। हामी ट्राभल गर्छौँ, हामीलाई टुरिज्म बोर्डले विभिन्न प्रदेशबाट, तपाईँ पनि सेलेक्सन हुनुभएको सुदूरपश्चिमबाट, म यता कोशीबाट होइन, सेलेक्सन भएर एउटा चाहिँ कार्यक्रममा ठुलै हामीलाई उनीहरूले बोलाए हुनु पनि भयो होइन।
कोसीबाट हुनुभयो त्यो?
उहाँहरूले त्यस्तो महत्त्वपूर्ण हामीलाई जस हेर्नुभएको रहेछ भन्ने देखियो, खुसी लाग्यो होइन।
देखियो।
तर हामी यात्रा गरिराख्दा हामीलाई सबैभन्दा समस्या भनेकै ड्रोनमा हुन्छ। हेर्नु है, नेपालमा धेरैजसो अब राष्ट्रिय निकुञ्जहरू, संरक्षण क्षेत्रहरू छँदैछन्। अब त्यही चाहिँ हामीले गएर नयाँ नयाँ कुरा पाउने भनेको त्यही क्षेत्रहरूमै हो। अब हेर्ने लागि राम्रो सुन्दर ठाउँहरू भनेको अब त्यहाँ गएर ड्रोन उडाउनै समस्या के, ड्रोन उडाउनै समस्या, अनि लुकेर उडाउनु पर्ने अवस्था हुन्छ के, लुकेर उडाउनु पर्ने अवस्था हुन्छ। यो विषयमा चाहिँ टुरिज्म बोर्डले अथवा नेपाल सरकारले नै बरु निश्चित रोयल्टी तिरेर एउटा भ्लगर ट्राभलरहरूलाई चाहिँ एउटा लाइसेन्स जस्तो यो क्षेत्रमा चाहिँ नपाउने, अरू क्षेत्रमा पाउने भनेर दिएदेखि चाहिँ सजिलो हुने हो कि। अब पाउन त पाउँछ, त्यो ड्रोनको पर्मिट लिन जान पाइन्छ, तर जिल्लामा त्यो जिल्लाको कुन यात्रामा हिँडिन्छ त्यो जिल्लाको सदरमुकाम गएर सिडिओसँग कोलाब्रेसन गरेर कागजपत्र मिलाएर अनि त्यो ड्रोनको पर्मिट लिँदा त हाम्रो 2 दिन जान्छ। हामी त 2 दिनमा त 3-4वटा भिडियो पनि बनाउँछौँ उस्तै अवस्था पर्दा। मेरो चाहिँ हिसाबमा अब म फेरि कसैको एडभर्टाइज विज्ञापन लिएर बनाउँदिनँ नि त, मलाई युट्युबमा जति पैसा आएको छ त्यसरी म पुगेको छ भनेको मतलब त्यसैले म गरिराखेको छु नि त।
हो हो हो, त्यसरी।
त्यसले गर्दा मैले छिटो छिटो भिडियो बनाउनु पर्ने हुन्छ। अब अरू अरू हाम्रै ट्राभल गर्ने साथीहरू अरू अरू च्यानलहरूले त अब एउटा भिडियोलाई पनि 2 हप्ता 3 हप्ता लाएर पनि बनाउनुहुन्छ, ग्रुपमा जानुहुन्छ, उहाँहरूलाई चाहिँ अब स्पोन्सरबाट टन्नै पैसा आउँछ होइन। तर म जस्तो ट्राभलर भनेको चाहिँ मैले आजसम्म कुनै पनि स्पोन्सरबाट 1 रुपियाँ पैसा पनि दिएको छैन, यो ग्यारेन्टी गरेर भन्न सक्छु। अनि त्यही हिसाबले हेर्दा चाहिँ मैले एक दिनमा 2टा पनि भिडियो बनाउनुपर्छ क्या। हो त्यस्तो हुँदाखेरि चाहिँ यो ड्रोनको पर्मिट लिन जाँदा 2 दिन त्यहीँ बित्छ, हाम्रो खर्च पनि अब खाना बस्ने व्यवस्था पनि हुँदैन, खर्च त्यहीँ बढी हुन्छ, अनि त्यो टाइम पनि त्यहीँ सकिन्छ। हो यो विषयमा चाहिँ यो टुरिज्म बोर्डले हामीलाई जति पनि त्यत्रो बोलाइसकेपछि त हाम्रो महत्त्व रहेछ भन्ने त उहाँहरूले बुझ्नुभयो नि त। हो यस्तो म मात्रै होइन, म लगायत यस्तै मेरो क्षेत्रमा काम गर्ने, हाम्रो क्षेत्रमा काम गर्नेलाई चाहिँ ड्रोनको विषयमा चाहिँ एउटा सामान्य लाइसेन्सहरू त्यो नियम चाहिँ ल्याउनु पर्यो क्या होइन सरकारले, धेरै सहज हुन्छ नि त।
त्यसपछि सहज हुन्थ्यो नि त तपाईँको नयाँ नयाँ ठाउँहरू। अब त्यो हाम्रो त अब धेरै जसो कति निकुञ्जै निकुञ्ज छ क्या, सगरमाथा निकुञ्जै, अन्नपूर्ण के अरे अन्नपूर्ण निकुञ्ज, उता मकालु बरुण निकुञ्ज, कञ्चनजङ्घा पनि निकुञ्ज हो, यता तराईमा बर्दिया बाँके यतापट्टि सबै निकुञ्ज, सबै निकुञ्ज नि, कहाँ रारा पनि निकुञ्ज, सेफोक्सुण्डो निकुञ्ज, यता लोमान्ताङ त झन् दिँदै दिँदैन।
नेपालमा त सबै निकुञ्ज नै छन्। मकालु वरुण पनि निकुञ्ज नै छ, निकुञ्ज नै सबै निकुञ्ज, चितवनतिर पनि निकुञ्ज, अनि पश्चिमतिर पनि रारा पनि निकुञ्ज, सेफोक्सुन्डो पनि निकुञ्ज। अनि त्यहाँ चाहिँ ड्रोन उडाउन नपाएपछि त हामीले फेरि कन्टेन्ट पनि त राम्रो हुँदैन नि त। अब हेर्ने भ्युवर्सहरूले त माथिबाट सबै सर्कलबाट हेर्न चाहनुहुन्छ होइन, अनि त्यो भएन भने कन्टेन्ट पनि राम्रो हुँदैन। अब त्यसको लागि अब पर्मिट लिएर गर भन्छ, पर्मिट लिँदा 2-3 दिन बित्छ। अब हामी त सीमित खर्चमा हिँडेको हुन्छ, अब 2-3 दिन प्लस बस्दा त हाम्रो बढी खर्च पनि हुने भयो।
इभन तपाईँको अस्ति भर्खरै म रारा पुगेर आएँ नि त, रारामा अझ पहिला गएको थिएँ 2 वर्ष अगाडि, अनि अस्ति नै पुगेर मैले भिडियो राखेको छैन, अब राख्छु होला।
हजुर
अहिले त कस्तो पनि रहेछ भन्दाखेरि त्यतिखेर थाहा थिएन, अहिले चाहिँ त्यो ठुलो खालको क्यामेरा हुन्छ नि त्यो पनि लान नदिँदो रहेछ रारामा, लामो लेन्सवाला क्या।
रारामा लामो लेन्सवाला ए हो र।
म छक्क परेँ होइन, अब चेक नगराएर अब लुकेर लग्यो भने चाहिँ फरक कुरा, तर सबैको चेक गर्छ त्यहाँ चेकपोस्टमा।
अँ
ड्रोन त मिल्दै मिलेन होइन, झुकेर लग्यो भने लगियो होइन।
दिँदै
त्यहाँ चाहिँ अब अहिले अब यो ओपनली चाहिँ भन्न मिलेन, तर लुगाएर लाने हो सबै, जसले पनि लान्छ। अनि ठुलो क्यामेरा तपाईँले ठुलो लेन्सवाला बोक्नु भएको छ भने जस्तै 70-200 देखिनु भएन कि 50 mm को पनि ठुलो देखियो भने चाहिँ त्यहीँ राखिदिँदो रहेछ क्या।
ए
म छक्क परेको त्यो किन हो कि के चाहिँ चोरेर लाने हो क्यामेराबाट भने क्या, समस्या त्यस्तो छ। ल हेर्नु न,
नेपाल टुरिज्मबाट एकदमै उक्सिने देश हो। अहिले टुरिज्म धेरै प्रमोट भएको छ। आन्तरिक तथा बाह्य पर्यटकहरू पनि अहिले नेपालमा आन्तरिक पर्यटक पनि ट्रेन्ड चलाएको छ होइन।
बढी छ अझै।
त्यो चाहिँ अब नेपाललाई चाहिने चाहिँ टुरिज्म चाहिने, अनि त्यो टुरिज्म प्रमोट गर्ने मान्छेहरूलाई चाहिँ बाधा अडचन गराइदिएपछि के अर्थ भयो त?
त्यही भने
हो, त्यो विषय त एकदम गम्भीर छ कि। यो विषय किन गम्भीर छ भने हामीले मजाले लुकेको ठाउँहरू खोज्छौँ नि त, हामी त खर्च गरी गरी दुःख गरी गरी खोज्छौँ नि त। अनि त्यो ठाउँ पो एक्सप्लोर भइसकेपछि पो मान्छेहरू आन्तरिक बाह्य जानुहुन्छ त।
जाने,
त्यहाँ हामीलाई खोज्नै बाधा परेपछि त हामीले कसरी खोज्ने त?
त्यही भने।
हो, त्यो कुरामा चाहिँ एकदमै जरुरी छ कि यो चाहिँ टुरिज्म बोर्डले हुन्छ या कसले हुन्छ होइन, जसले हामी ट्राभल गर्ने र यसरी हामी सामाजिक सञ्जालमा यो पोस्ट गरेर एउटा हाम्रो प्रकृतिलाई चिनाउने मान्छेहरूलाई चाहिँ यो ड्रोनहरूको क्यामेराहरूको रुल्स रेगुलेसन चाहिँ अलिकति नियमन गरेर सहजता चाहिँ गराइदिनु अनिवार्य आवश्यकता छ। हजुर,
यो अब यो प्लेटफर्मको कुरा गरौँ होइन, तपाईँलाई कुन चाहिँ सजिलो लाग्छ, युट्युब, फेसबुक अथवा कुन कुन चलाउनुहुन्छ तपाईँले? टिकटक पनि चलाउनुहुन्छ?
म टिकटकमा अलिक धेरै फोकस छैन, पहिले चाहिँ राम्रै थियो। त्यो टिकटक चाहिँ नेपालमा ब्यान भएपछि टिकटकमा फोकसै छोडेँ मैले।
ए
सबभन्दा सजिलो चाहिँ फेसबुकै हुन्छ, तर लामो कन्टेन्टहरू अब एपिसोडमा एउटा कार्यक्रम जस्तै तरिकाले नि सिरियल्ली गर्न चाहिँ युट्युब नै हो। तर बढी चलाउनु भनेको चाहिँ फेसबुक नै हो फेरि मैले चलाउनु चाहिँ।
है, तपाईँको त फेसबुकमा राम्रै हाल्ने बित्तिकै सर्लक्क होइन, राम्रो रिच हुन्छ नि त।
हजुर, राम्रै छ, राम्रै छ।
अनि युट्युबमा लानको लागि फेसबुक पनि चलाउनै पऱ्यो।
हजुर
अनि अहिले पछिल्लो पटक अब फेसबुक पनि मोनिटाइज छ नेपालमा, युट्युब त पहिलादेखि नै अब पहिला हामीले खोल्दाखेरि सायद तपाईँले कति भयो युट्युब चलाउनु भएको?
छ, हजुर थियो, मैले 5 वर्ष लगभग।
5 वर्ष भयो होइन?
हजुर।
मेरो अलिक बढी भयो क्यारे। त्यतिखेर खोल्दाखेरि चाहिँ नेपालबाट मोनिटाइज हुँदैन थियो क्या। तपाईँको कहाँबाट गर्नुभयो?
ए मेरो नेपालमै अलरेडी मोनिटाइज हुनेवाला हुन्थ्यो त्यतिखेरै गरेँ।
ए हो, ए त्यतिखेर नेपालको एड्रेस राख्यो भने हुँदैन थियो, पछि चाहिँ गऱ्यो।
हजुर,
अनि अहिले त अब रेगुलर इन्कम सजिलो तरिकाले गर्न सकिने चाहिँ चलायो, क्वालिटी चलायो भने त युट्युबबाट हो।
हो
अनि भर्खरै आएको छ फेसबुकबाट मोनिटाइजेसन, अब रिच पनि फेसबुकबाट बढी हुन्छ।
हो हो, बढी हुन्छ।
तपाईँलाई यो युट्युबको जर्नीमा के गराउँदै गर्दा गराउँदै गर्दा सबैमा रेगुलर भ्युज त आउँदैन नि त होइन, एउटा मोटिभेसन मिलिरहेको हुन्छ नि त।
हो,
त्यस्तो फ्रस्ट्रेसनको मोमेन्ट पाउनु भएको छ कहिले?
धेरै पाएको छ। लामो यात्रा गरेर एकदम राम्रो भिडियो बनाएँ, यो चाहिँ अब धेरै भ्युज आउँछ होला भन्ने सोचले यो धेरै मेहनत गरेर बनाएको भिडियोमा चाहिँ भ्युज आउँदैन कि। अनि त्यतिखेर चाहिँ एकदम यो छोड्छु होला, अब यो काम गर्दिनँ होला, त्यो पैसै आउनु त बरु मतलब छैन कि, तर भ्युजै नआएपछि लाज लाग्छ कि, यति भ्युज आयो के बनाउनु, यत्रो दुःख गरेर बनाएको भन्ने हुन्छ कि। अनि त्यस्तो कुराले चाहिँ एकदमै उ गर्छ, डिमोटिभेट गर्छ, कामै छोडौँ कि जस्तो बनाउँछ।
है है। अनि
तर फेरि वात्त त्यतिखेर भिडियो गएन भने पछि फेरि बिस्तारै जान्छ, राम्रो छ भने, कन्टेन्टमा दम छ भने चाहिँ पछि पनि एक वर्षपछि पनि जान्छ, त्यस्तो हुन्छ।
तपाईँको युजली भ्युवर्सहरू कस्तो खालको छ, कस्तो कन्टेन्टहरू मन पराउनुहुन्छ?
मेरो त्यही हो, गाउँघरको बढी मन पराउनुहुन्छ, अनि कुनै रोचक विषयवस्तुलाई टिपेको चाहिँ मन पराउनुहुन्छ। म अलिक घुमाएर पनि बनाउँछु क्या फेरि, भनेको सस्पेन्स त क्रिएट गर्नु पऱ्यो नि त, सस्पेन्स नभए त के को लागि हेर्ने त?
इन्ट्रेस्टिङ।
सिधै अगाडि नै सबै कुरा इन्ट्रोमै बताइयो र भिडियोमा ऊ भएन भने इन्ट्रो हेरेरै दर्शकहरूले बुझिहाल्नुहुन्छ, फुल भिडियो वाच गर्ने कामै रहेन नि होइन।
यही हो।
सस्पेन्स राख्छु, इन्ट्रोमा अलिकति क्याची बनाउँछु, त्यो त अडियन्सलाई नै इन्ट्रेस्ट दिनको लागि बनाउँछु। अनि अलि लामो वाच गर्नुहुन्छ, त्यसरी लामो वाच गर्नुभयो भने भ्युज पनि बढी जान्छ, युट्युबले पनि रिच बढी दिन्छ होइन, त्यसरी बनाउँछु।
तपाईँको जस्तै आधा घन्टाको भिडियो भयो भने युट्युबमा एभरेज वाच टाइम राम्रै आउँछ होला त्यसो भए
आधा घन्टामा 10 मिनट 11 मिनट आउँछ।
है?
अनि तपाईँको यहाँ तपाईँले प्रमाणै देखाउनुपर्छ भने देखाउँछु, यहीँ छँदैछ।
होइन होइन परेन।
50 मिनटको भिडियोमा 21 मिनट एभरेज भिडियो राख्नुहुन्छ,
आमामा, तपाईँको त 40% नै, 45% नै राम्रो रहेछ नि त है।
हेर्नुहुन्छ एकदम। मेरो Video हेर्ने मान्छेले धेरै राम्रै हेर्नुहुन्छ भन्ने मलाई लाग्छ।
It's good. त्यही त, त्यो भन्नु त धेरै राम्रो हो नि, नभए त खासै हेर्दैन कि 1 घन्टाको भिडियो भने 5 मिनट 6 मिनट हुन्छ क्या।
हुन्छ, त्यो मेरो त 21 मिनट 20 मिनट आउँछ।
आमामा, 50 मिनटको भने त नि 21 22 मिनट।
यहीँ प्रमाणै छ, फेरि देखाउनुपर्छ भने फेरि गफ लाग्यो भन्नुहुन्छ नि।
त्यो चाहिँ सबै त्यो इन्ट्रेस्टिङ बनाएर सस्पेन्स बनाएर नै हो जस्तो लाग्यो।
सस्पेन्स क्रिएट, किनभने इन्ट्रोमा अलिकति घुमाएरै बनाउँछु होइन, त्यो बनाउनुको कारणै त्यही हो।
अँ अँ
अडियन्सले हेर्दा मुभी पनि त घुमाएरै बनाएको एउटा स्टोरी राखेर बनाएको हुन्छ, तर हामीले बनाएको चाहिँ मुभी जस्तो काल्पनिक नभएर वास्तविक हुन्छ।
अँ अँ
तर भिडियो त स्टोरीगत बनाउँछु, अनि त्यो इन्ट्रोमा चाहिँ अलिकति इन्ट्रेस्टिङ पार्टहरू राख्नु त पऱ्यो नि त।
अँ
त्यो राखेन भने त के को लागि हेर्ने त भिडियो होइन।
अँ अँ
हिमालय चढेको मात्रै पनि त मान्छेले दिनैपछि हिमाल हेरिराखेको हुन्छ। अहिले त जुनसुकै प्लेटफर्ममा हिमालय हिमालको फोटोहरू आउँछ, त्यो मात्रै हेरेर त के मजा, कसरी हिमाल पुग्यो, बाटोमा बाधा अर्चनहरू के भए होइन, अनि होटलहरूले कस्तो व्यवहार गरे, कतिपय ठाउँमा होटलमा पनि अब महँगो लिने, मान्छे हेरी हेरी मूल्य लिने, हरेक व्यवहार बानीहरू हुन्छन्।
अँ हिमालय हो अँ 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 अँ
यात्रामा त धेरै दुःख सुखका पलहरू हुन्छन् नि त, त्यो सबै समेटेपछि त हेर्नेलाई मजा आउँछ त। त्यस्तो भएर चाहिँ अलिकति घुमाएर बनाउँछु। त्यो घुमाउँदाखेरि उहाँहरूले अलि लामो वाच गरिदिनुहुन्छ बुझ्नको लागि, त्यो सस्पेन्स क्रिएट गरे हो।
अँ सही हो, सही हो, गजब। अनि तपाईँको त फुल डिपेन्डेन्सी युट्युबमै होइन है, के हो?
युट्युबमै हो। म अहिले मैले अब खर्च जुटाउने ओर्ने युट्युबले नै हो, युट्युबकै कमाइले हो।
सबै धान्छ कस्तो छ?
अनि ठिकै धान्छ। अहिले फेसबुकले पनि मोनिटाइज दिइरहेछ, अलिअलि फेसबुकबाट पनि हुन्छ, त्यस्तै हो।
फेसबुकमा अरू गीतमा हाल्दाखेरि त दिन्न क्या अरे, के कसो हो?
दिँदैन, कम दिन्छ, 20% दिन्छ, 80% उतै राख्छ।
उतै राख्छ, दिन्छ, दिन त दिँदो रहेछ।
तर हाम्रो यस्तो छ नि त सर, फुल युट्युबले डिपेन्ड भन्नुभयो होइन, हामी लग्जरी टाइपले हिँड्दैनौँ नि त, हामी गाउँले पाराले नै हिँड्छौँ।
अँ अँ
बास बस्ने ठाउँमा पनि लग्जरी होटलहरू खोज्दैनौँ, सामान्य होटलहरू जुन सस्तो छ सोधेर बुझेर।
अँ अँ
म त कतिपय ठाउँमा त कति पर्छ खाना खाएको, कति पर्छ बसेको बास बसेको भनेर सोध्छु र अनि बस्छु।
अँ
म त मेरो लाइफ स्टाइल त एकदम नर्मल छ नि त, गाउँले जस्तै पाराले
अँ खर्च कम गरेर
दुःखै गरेको छु, त्यस्तो लग्जरी लाइफ नै छैन नि। हजुर, खर्च हुन्छ, तर भनेको मतलब नि जस्तो 20,000 लाग्ने ठाउँमा 10,000ले पुऱ्याउन सकिन्छ कि, सस्तोमा पस्ने हो, सस्तोमा बस्ने हो नि त।
तै पनि त खर्च त हुन्छ नि त, तपाईँ कम पुर्याउन सकिन्छ, म्यानेज गर्न सकियो नि त।
यही काठमाडौँमा एक रात बास बस्दाखेरि 15-20 हजार खर्च हुने होटलहरू 5 स्टारहरू पनि छन् नि।
हो।
अब 700-800 को रुममा पनि बसी त हामीलाई भइरहेको छ त।
त्यसो भए त कसरी पनि बुझ्न सकियो भने यात्रा यदि प्यासन छ, यदि यात्रा गर्न मन पराउने मान्छे भने होइन, त्यही ठाउँमा 1 लाख पनि खर्च गर्न सक्यो, त्यही ठाउँमा 10,000मा पनि म्यानेज हुनसक्छ।
10,000ले पनि पुग्न सक्छ।
तर कसरी तपाईँले म्यानेज गर्नुहुन्छ भन्नेमा डिपेन्ड रहँदो रहेछ।
मान्छे म अरूलाई पनि यो चाहिँ के गर्न चाहन्छु भने, जस्तो हामी कुनै पनि ठाउँमा यात्रामा हिँड्यौँ भने हामीले खर्च चाहिँ कति लाग्छ भनेर एकैचोटि भन्न सकिँदैन कि, यो चाहिँ आफूमा भर पर्छ।
अँ
अब बास बस्ने ठाउँमा अब अलिक लग्जरी स्टाइलले बस्यो, अब रक्सीहरू पनि अब त्यस्तै होइन, महँगो महँगो रक्सीहरू पनि खाइयो, त्यो हिसाबले बस्यो भने बढी खर्च हुने नै हो।
अँ
हामी जोगाएर हिँड्छौँ है भन्ने हो भने जोगाएर कम खर्चमा पनि हिँड्न सकिन्छ। र ट्राभल गर्न चाहने हामी जस्तो भिडियो नबनाउने पनि ट्राभल गर्ने त धेरै हुनुहुन्छ नि त।
अँ अँ
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, अब नयाँ ठाउँ जाँदै हुनुहुन्छ भने तपाईँहरूले खर्च यति लाग्छ भनेर एभरेजले बोकेर हिँड्दा त्योभन्दा कममा पनि तपाईँहरू पुग्न सक्नुहुन्छ, तर तपाईँहरूले विचार गरेर बस्नुभयो भने भन्ने म्यानेज गर्ने अब त्यस्तो हुन्छ।
कसरी म्यानेज गर्ने भन्नेमा अलिक केयरफुल हुनु पऱ्यो। नेपालको यो टुरिज्ममा के सर, अब टुरिज्मको कुरा गरौँ, पर्यटन एउटा राम्रो आय स्रोत, विकासको, नेपालको आर्थिक समृद्धि ल्याउने भनेको त टुरिज्म एउटा पार्ट हो नि त।
हजुर।
अनि
एउटा पार्ट मात्रै होइन, भोलिको दिनमा प्रमुख पार्ट नै टुरिज्म हुन्छ नि।
हो, मैले पनि त्यसरी नै लिन्छु साँच्चीकै भन्ने हो भने होइन,
हजुर हो, अहिलेको हिसाबमा पनि झन्डै झन्डै टुरिज्म नै प्रमुख छ होला, कृषि त्यसपछि टुरिज्म नै छ।
टुरिज्ममै हो। अनि यो टुरिज्ममा के तपाईँले देख्नुभएको समस्याहरू, चुनौतीहरू चाहिँ के छ तपाईँले स्थानीय लेभलदेखि लिएर माथि सेन्ट्रल लेभलसम्म तपाईँले देख्नु भएको समस्या टुरिज्ममा, चुनौतीहरू क्या?
टुरिज्ममा त अब समस्या यस्तो हो, अब बाह्य पर्यटकहरूको लागि चाहिँ धेरै समस्या छन् नेपालमा। अब भनेअनुसारको सुविधायुक्त होटलहरू व्यवस्थापन छैनन् होइन।
ट्रेकहरू, ट्रेकिङ रुटहरू राम्रो व्यवस्थापन छैनन्, बाटोमा रुटहरूमा विभिन्न इन्फर्मेसनहरू छैनन् होइन, हरेक छन्। नेपालीहरूलाई चाहिँ फेरि हामी यस्तै प्रकृतिमा घुमेको भएको कारणले त्यति धेरै चुनौतीहरू अप्ठ्यारो छैन होला, गइन्छ र उकालो ओह्रालै हिँडेको हुन्छ।
अप्ठ्यारो पर्दैन, किन सोधी सोधी पनि गइहालिन्छ होइन? अँ अँ
नेपालीहरूलाई चाहिँ त्यसै नि। तर टुरिज्ममा सरकारबाट गर्नुपर्ने काम त धेरै छन् नि, विदेशीहरूको हिसाबले हेर्ने भने त बाहिरबाट आउनेहरूको लागि त होइन, धेरै समस्या धेरै छन् नि।
अँ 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 अँ
अब जस्तो कुनै पनि ट्रेकिङ रुटको सबै टोटल डिटेलहरू, त्यसको चाहिँ म्यापहरू, हरेक कुराहरू उपलब्ध गराउने अहिले कतिपय ठाउँमा छैनन् नि त।
अँ अँ
यात्रा गर्दै जाँदाखेरि सोध्दै जानुपर्ने अवस्था छ, त्यो कुराहरू धेरै छन् नि।
पपुलर डेस्टिनेसन मात्रै छ, अब त्यो रिमोट डेस्टिनेसनमा छैन क्या।
र त भनेको रिमोट डेस्टिनेसन भर्खर एक्सप्लोर हुँदै गरेका डेस्टिनेसनहरूमा त्यो छैन नि त, ती त तिनै होला नि चुनौतीहरू होइन, त्यही त हो नि।
अँ ओ ओ ओ ओ ओ ओ अझै राम्रो बनाउनुको लागि चाहिँ के के भइदिएको भए हुन्थ्यो नेपालको पर्यटनको हिसाबमा?
हजुर।
तपाईँले त गाउँ गाउँ घुम्नु भएको छ, पूर्वको क्षेत्र पनि मजाले, अब तपाईँ आफ्नै ठाउँ हो होइन, यता एकदम चलेको पपुलारिटी भएको मनाङ मुस्ताङ पनि जानुभयो, त्यो डिफ्रेन्सिएट देख्नु भएको छ नि त, पोखरादेखि माथि पनि जानुभयो होइन, तराई पनि घुम्नु भएको छ।
हजुर, धेरै तराई पनि।
अनि यो यति चिजहरू घुम्दाखेरि अब कर्णाली सुदूरपश्चिम अब घुम्नुहुन्छ तपाईँ, जाँदै हुनुहुन्छ भनेपछि फरकपना देख्नु भएको छ? अझ के के भइदिएको भए चाहिँ, के के काम गर्न पाए चाहिँ अझै राम्रोसँग व्यवस्थापन हुन्थ्यो, अझ राम्रो फस्टाउँथ्यो नेपाल पर्यटन भन्ने लाग्छ तपाईँलाई?
नेपालको पर्यटन फस्टाउनको लागि अब अहिले भएका भन्दा अब गर्नुपर्ने अझै बढी कामहरूमा चाहिँ जस्तो अब मेन कुरा त त्यही हो, होटल व्यवस्थापनहरू र होटल व्यवसायीहरूले गर्नुपर्ने व्यवहारहरूमा परिवर्तन पनि हुनु एउटा जरुरी छ।
अँ
कतिपय होटलहरूमा टुरिस्टहरू जाँदाखेरि आन्तरिक होस् या बाह्य होस्, राम्रो त्यहाँबाट चाहिँ उनीहरूले पाउँदैनन् क्या व्यवहारहरू होइन, त्यो पनि एकदम जरुरी छ।
अँ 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 हो
सबैभन्दा मेन त मान्छेले बोली वचनले मान्छेलाई प्रभाव पार्न सकिन्छ।
अँ अँ अँ
अनि अब विकास गर्नुपर्ने ठाउँहरू त धेरै छन् नि। अब रुटहरू कतिपय अब बनाउनु पर्ने बिग्रिसकेका अवस्थामा पनि छन्, पुरानै रुटहरू पनि होइन, भत्केका, बाढी पहिरोले क्षतिग्रस्त भएका तिनीहरूलाई बनाउनु पर्ने अवस्थाहरू छ।
बनाउनु पर्ने छ। त्यहीमै घिसीपिटी चलाइरहेको। अँ
त्यहाँदेखि भएन अब ट्रेकिङ रुटमा सबैभन्दा एउटा अर्को महत्त्वपूर्ण समस्या चाहिँ के छ भने गाडीको बाटो पुर्याइदिएर, बाइकहरू पुर्याइदिएर त्यो बिगारेको अवस्था छ क्या, एकैछिनमा छिटो पुग्ने बनाउने त्यो बन्द गर्नु जरुरी छ होइन।
अँ अँ हो।
हो त्यस्तै त्यस्तै त होला। हजुर।
यो अहिले चाहिँ एकदमै धेरै डोमेस्टिक टुरिज्म बढेको छ नि त, तपाईँलाई के लाग्छ डोमेस्टिक टुरिज्म बढेर अलिकति पैसा त कमाइन्छ, व्यवसाय त बढ्छ, प्राकृतिक सौन्दर्यको हिसाबले च्यालेन्जिङ भए जस्तो लाग्छ कि लाग्दैन? मलाई चाहिँ पर्सनल हिसाबमा के अब त पिकनिक स्पोट माथि डाँडामा गएर गर्ने पहिला पनि कुरो भएको थियो, अँ अँ होइन, कस्तो खालको समस्या देख्नु भएको छ यो
फोहोर गर्ने हुन्छ, च्यालेन्ज धेरै छ। त्यो त धेरै त्यो आन्तरिक टुरिज्मले चाहिँ प्रकृतिलाई चाहिँ धेरै मासिराखेको अवस्था हुन्छ।
है?
आफ्नै क्षेत्रकै मान्छेहरू अब घुम्न जान्छन्, फोहोर गर्छन्, डस्टबिनहरूको व्यवस्थापन पनि कुनै ठाउँमा त नहुन सक्छ, अनि त्यहीँ फोहोर फालिदिने। अब यो तिलिचो अस्ति गएर आउँदै फेरि त्यो बाटैभरि त्यो पानीको बोतलहरू देख्दा तिलिचो पनि सकिएछ भन्ने लाग्यो मलाई।
त्यो हो र त्यो लाइन पनि त्यो त वेल,
ए कति खराब छ, कति बाटैभरि फोहोरहरूको फोहोर डङ्गुरहरू छ।
ओहो त्यो त अँ अँ
तिलिचो मनाङको तिलिचोमा भर्खरै त मैले ट्राभल गरेर आएको। त्यो त्यस्तो त्यो चाहिँ आन्तरिकै काम हो, फेरि हामी हाम्रै काम हो क्या, त्यसमा म पनि पर्छु होला, तर मैले चाहिँ सुधार गरेको छु है।
अँ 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 अँ
तर हामी आन्तरिकै काम हो त्यो। बाह्य पर्यटकहरूलाई त त्यहाँ गाइड हुन्छ, तिनीहरू दिँदै दिँदैन फोहोर गर्नु।
अँ अँ
त्यो आन्तरिक पर्यटक, हाम्रो आन्तरिक टुरिज्म त्यही त, आन्तरिक टुरिज्मले प्रकृतिलाई चाहिँ धेरै गर्छ।
त्यो त कसरी इम्प्रुभ गर्ने होला कि यो कुरा चाहिँ? किनभने हामी घुम्न त जान्छौँ।
यो कुरा हामी व्यक्तिमै सोचिनु जरुरी हुन्छ मेन कुरा।
अँ अँ
अरूले भनेर सरकारले नियमन गर्छु भनेर पनि सम्भव छैन, किनभने म हिँड्दैछु पाखाबाट त हिँडिन्छ होइन, फुत्त मैले एउटा बोतल फालिदिएँ भने कसैले नदेख्दा कसलाई के थाहा भएर।
अँ अँ अँ
तर आफूले नै संयम, हाम्रो देशको प्रकृति हो, हामीले बचाउनुपर्छ। हाम्रो चाहिँ यो चाहिँ निरन्तर चलिरहने एउटा क्रम हो, यसलाई हामीले अहिले फोहोर गऱ्यौँ होइन, जथाभावी फोहोर फ्याँक्यौँ भने भोलि हाम्रै बिग्रिन्छ भन्ने चाहिँ हामी व्यक्ति व्यक्तिमा त्यो सोच आउनु पर्यो।
अँ
अनि आन्तरिक पर्यटकबाट प्रभाव पर्दैन,
कतिपय अवस्थामा त हेर्नु न, अब नेपालीहरूले फोहोर गर्छ अनि विदेशी आएर क्लिनिङ क्याम्पेन गरेर देखेको हुन्छु क्या, कति लाज लाग्नुपर्ने होइन र?
देखेको हुन्छ। सही हो त्यो। तर खै नेपालीहरूमा पनि धेरै चाहिँ नगरौँ भन्ने हुनुहुन्छ है फेरि, तर कोही कोहीको चाहिँ बानी कस्तो हो, त्यो एकजना दुईजनाले गर्दा बिगारिदिने हो त्यस्तो।
है, छ छ छ। त्यही त, समस्या त जताततै समस्या नै हुन्छ नि त।
हजुर।
तपाईँले इन्फ्लुएन्स भएको व्यक्तित्व हुनुहुन्छ कोही? जस्तै तपाईँले त अरूको पनि त भिडियो हेर्नुहुन्छ नि त, तपाईँले आइडिया त लिनु पऱ्यो नि, यो गर्ने उ गर्ने। तपाईँले अब नेपालमा मात्रै नभएर विदेश अब कतातिर अब त्यो ट्राभल गर्ने गरेको भिडियो हेरिन्छ नि त, तपाईँलाई इन्फ्लुएन्स पारेको राम्रो रेगुलर हेरिरहने, मोटिभेसन दिने कोही त्यस्तो खालको क्रिएटरहरू छ?
अभियसली छ। त्यस्तोमा चाहिँ हाम्रो सचिन सर हुनुहुन्छ, अहिले त हामी साथी नै भयौँ होइन।
अँ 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 अँ
पहिले उहाँलाई म चिन्दिनँ पनि, तर उहाँको भिडियोहरू खास उहाँले पहिले हाम्रो पूर्वकै ट्याम्केहरू, ट्याम्के क्षेत्रहरू, ट्याम्के डाँडा त्यस्तो त्यस्तो क्षेत्रको भ्लगहरू बनाएर सेयर गर्नुभएको थियो कि उहाँले त मभन्दा अगाडि गर्नुभयो नि त।
अँ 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 अँ
अनि उहाँहरूको भिडियो चाहिँ म मोबाइल पसल थियो, अघि मैले जानकारी गराइहालेँ, बसिराख्दा दिनभरि अब मान्छे नआएको बेला युट्युबमा उहाँकै भिडियो लाएर हेरिराख्थेँ क्या।
अँ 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 अँ
ट्राभल रुचाउने मान्छेलाई त त्यही प्याटर्न मनपर्छ नि त।
अँ
अनि त्यो हेरिराख्दाखेरि उहाँको एकदमै राम्रो पनि लाग्थ्यो हाम्रो सचिन सरको।
अँ अँ
अनि हेरिराख्थेँ, पछि अब म पनि यस्तै घुमेँ भने यस्तै भिडियो बनाएर लगाउँछु भनेर प्रभावित चाहिँ थिएँ।
अँ अँ
तर उहाँकै प्याटर्नलाई पक्रिनु चाहिँ पक्रिनँ मैले, आफ्नै छुट्टै प्याटर्न छ मेरो।
अँ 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 हो अँ
मैले भन्नुभन्दा पनि तपाईँले महसुस गर्नुभएकै छ, मेरो आफ्नै प्याटर्न छ। तर प्रभावित चाहिँ म सचिन सरबाटै भएको हो।
हो
त्यतिखेर अरू भ्लगिङ पनि गर्ने मान्छे पनि खासै थिएनन्, सचिन सर नै अगाडि हुनुहुन्छ होला मेरो विचारमा।
अँ अँ प्रायः कम नै थियो। अँ अँ अँ
अब अरू त्यो मोटो भ्लगहरू बाइकमा टाउकोमा हेलमेट लाएर, हेलमेटमा त्यो गोप्रो लाएर त्यो भत्ताभुङ्ग बोल्दै हिँड्ने त थुप्रै हुनुहुन्थ्यो होला होइन। म चाहिँ त्यो नहेर्ने भएर मलाई चासो, फेरि त्यसको पनि अडियन्स आफ्नै हुनुहुन्छ, उहाँहरूको पनि राम्रै छ, फेरि उहाँलाई नराम्रो भन्न खोजेको चाहिँ होइन, तर त्यो टाइपको मलाई मन पर्ने त म हेरिदिन्थेँ।
आफ्नै छ, आफ्नै छ, सर्कल आफ्नै छ नि। हो हो।
मलाई मनपर्ने सचिन सरको टाइपको, त्यो चाहिँ हेरेर सचिन सरबाटै, सचिनबाटै उहाँबाटै प्रभावित चाहिँ भएकै हो।
अँ ए पूर्वी ब्लुज उहाँलाई पनि हो तपाईँ त्यतै क्षेत्र पर्नुभयो नि त, उहाँलाई नै बोलाएको छु, आउँछु चाहिँ भन्नुभएको छ, पक्का आउँछु भन्नुभएको छ।
फेरि हाम्रै क्षेत्रको भिडियोहरू हेरेर हजुर आउनुहुन्छ।
यहाँ सबले अरूले पनि भन्नुभएको छ कि सचिन सरलाई बोलाउनु पऱ्यो पूर्वी ब्लुजमा, तपाईँहरूको नाम पूर्वबाट तपाईँको नि कमेन्ट गरिरहनु भएको थियो क्या, हेर्नु भएको थियो।
ए ठिक छ, आएको थियो रहेछ, कमेन्ट हेरेँ मैले।
अनि त्यही भएर अनि अब नयाँ आउने क्रिएटरहरू हुन्छ नि, जस्तै अब तपाईँलाई देखेर पनि त इन्फ्लुएन्स भएका युवाहरू छन् नि नयाँ जेनेरेसनका, यस्तो गर्न पायो हुन्थ्यो, उस्तो गर्न पायो हुन्थ्यो, ट्राभलबाट नै करियर बनाउन पायो हुन्थ्यो, कन्टेन्ट क्रिएसनबाट नै करियर बनाउन पायो हुन्थ्यो भन्ने खालको, तपाईँले चाहिँ कसरी गर्दा हुन्छ, कसरी गर्ने भनेर आइडिया दिनु पऱ्यो भने, सजेसन दिनु पऱ्यो भने के सजेसन दिनुहुन्छ, कसरी दिनुहुन्छ?
अब अहिले युट्युब यो सामाजिक सञ्जाल सबै प्रायः मोनिटाइज भइसके होइन। अब एउटा टिकटकमा पनि हुन्छ नै होला नेपालमा चाँडै होइन, फेसबुक युट्युब भइसक्यो। अब अहिलेको ट्रेन्ड भनेको युवाहरूको क्रेज भनेको यो ट्राभलिङ भ्लगिङमा धेरै छ क्या अहिले। म यसो विचार गर्छु सबै युवा पुस्ताहरू अब अहिले मोबाइलले पनि राम्रै क्वालिटीको भिडियोहरू उत्पादन गर्न सकिन्छ होइन।
ओ
आखिर हाम्रो बोल्ने कलामा भर पर्ने हो, खिच्नलाई त मोबाइलबाट राम्रै खिचिन्छ नि त।
हो ओ ओ ओ
अनि त्यो कारणले र इन्टरनेटको एक्सेस पनि गाउँ गाउँमा पुगेको, पहुँच पुगेको कारणले पनि अहिले भ्लगिङ गर्न चाहिँ धेरै युवाहरू रुचाउनुहुन्छ र मलाई धेरैले कन्ट्याक्ट पनि गर्नुहुन्छ, तपाईँ जस्तै हुन मन छ, तपाईँ जस्तो हुने सपना छ पनि भन्नुहुन्छ क्या त्यो मान्छेहरूको।
ए अँ अँ
म त्यति धेरै ठुलो ठाउँ पुगेको त छुइनँ, तर म जतिको हुनलाई मान्छेको सपना छ क्या।
अँ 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 अँ
हिजो मेरो पनि ड्रिम थियो होइन, त्यो हुन्छ र त्यस्तो भनेर भन्नुहुन्छ। र उहाँहरूलाई चाहिँ सबै कुरा यस्तो गर्छु भनेर लागि परिसकेपछि सफल हुन पनि सकिन्छ, असफल हुन पनि सकिन्छ, निरन्तरता चाहिँ दिनुपर्छ।
अँ अँ
र गर्न चाहनुहुन्छ भने अब जमाना छ, भविष्य डिजिटल क्षेत्रमा जमाना भविष्य छ, किनभने युट्युब फेसबुकका प्लेटफर्ममा हामी कन्टेन्ट क्रिएसन गरेर रेभेन्यू राम्रै पनि कमाउन सक्छौँ, चलाउन सकियो भने।
अँ छ अँ अँ अँ
त्यो भएकोले गर्नेलाई गर्नुहोस्, welcome छ होइन।
अँ
मबाट मलाई कसरी जानकारी लिन गर्न चाहनुहुन्छ र जानकारी लिन चाहनुहुन्छ मबाट फुल्ली सपोर्ट हुन्छ, सबै जानकारी हुन्छ। म कसरी यो क्षेत्रमा लागेँ, कसरी आएँ, कसरी हल्का सफल हुँदैछु, यी कुराहरू पनि हिजोको मेरो विगत पनि म उहाँहरूलाई सेयर गर्न सक्छु।
अँ। यो सफलताको कुरामा के, सफलता एक लेभलको सफलता पाउनु भएको छ नि त तपाईँले, अनि एउटा स्टेबिलिटी भइरहेको छ, अनि मान्छेले चिन्न थालेका छन् होइन, अनि यो रेस्पोन्स पाउँदाखेरि अहिलेको टाइममा आएर तपाईँलाई कस्तो फिल हुन्छ?
हजुर हजुर
जस्तै
अहिलेको टाइममा हिजो म खास संसारमा पैसा सबैभन्दा ठुलो कुरा होइन है।
अँ अँ
सबभन्दा ठुलो पहिचान नै हो, नाम पहिचान नै हो। र पैसा हिजो मोबाइल पसल गर्दा पनि पैसा राम्रै कमाएको मान्छे हो म होइन। अझै पैसा कमाउने हिसाबले, कमाएको हिसाबले त पसलबाटै राम्रो हुन्थ्यो अहिलेको हिसाबमा भन्दा पनि होइन। तर मैले पहिचान बनाउन सकेँ, मलाई मान्छेले चिन्नुभयो। र हिजो पनि मोबाइल पसलै गरिराखेको भए यतिको चर्चित अब एउटा मेरो परिचय बन्दैन थियो होला। अहिले यही गर्दा बेस गरेछु, एकदमै राम्रो गरेछु भन्ने खुसी लाग्छ।
है, जस पहिचानले गर्दाखेरि प्रोफेसनलाई चेन्ज गर्नुभयो
हजुर, पहिचानले गाउँ गाउँमा पुग्यो भने नि मेरो नाम लिँदै ए तपाईँको भिडियो त हामी हेर्छौँ, बुढाबुढीले धेर भन्नुहुन्छ क्या, बुढाबुढी आमा बुवाहरूले भन्नुहुन्छ, ठुलो टिभीमा लाएर हेर्छौँ भन्नुहुन्छ।
है। ए
अनि यसो त्यो युट्युबको अडियन्स सेक्सनमा पनि टिभीमा 71% हेरेको रहेछ क्या।
होइन, आजभोलि मैले ठ्याक्कै कुरा निकाल्नु भयो होइन, आजभोलि त्यो मैले पनि मेरो च्यानलको पनि यसो एल्गोरिदम हेर्छु अनि एनालाइटिक्स हेर्छु होइन, टिभीमा बढी हेरेको पाउँछु क्या।
71% टिभीमा छ, मोबाइलमा त 25 कि 26 कति छ, मैले यहाँ हेरिरहेको थिएँ होइन।
अनि म यसो सोध्छु, अनि टिभीमा हेऱ्यो भने त एड त बज्दैन त, कसरी पैसा कमाउने अथवा कसरी सस्टेन हुने भन्ने, कसरी टिभीमा है
होइन बच्छ नि, टिभीको एड झन् महँगो हुन्छ नि, टिभीको झन् एड महँगो हुन्छ नि, ठुलो ठुलो स्क्रिनको महँगो हुन्छ कि, टिभीमा पनि एड बच्छ र 71% टिभीमा हेर्नु हुँदो रहेछ।
है ए ए ए
म अचम्म लाग्यो।
म नि छक्क परेको।
अनि धेरै गाउँमा जाँदाखेरि ए तपाईँ त फलानु मान्छे होइन, ए तपाईँको त हामी टिभीमा लाएर हेर्छौँ नि बेलुका बेलुका तपाईँको कार्यक्रम आउँछ भन्नुहुन्छ क्या, धेरैले भन्नुहुन्छ त्यस्तो कुराहरू। अनि यस्तो बुवा आमाहरूको आशीर्वाद पाएको जस्तो लाग्छ मलाई कि, अनि त्यो हुनु नै मलाई ठुलो कुरा हो। अघि भनिगएँ पैसा त मोबाइल पसलमा बढी थियो, पसलमा मोबाइल राम्रै चलेको पनि मैले चलाएको पनि हो त्यतिखेर होइन। तर त्योभन्दा यता अब मैले नाम कमाएको छु, इज्जत कमाएको छु, प्रतिष्ठा कमाएको छु। धेरै अब बुवा आमाहरू मेरो चाहिँ अडियन्सहरू अलि एजेड नै हुनुहुन्छ बढी मेरो कन्टेन्ट वाइज होइन, उहाँहरूको आशीर्वाद पाएको छु। सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा त्यही जस्तो लाग्छ।
कहिले कल्पना गर्नुभएको थियो यो स्टेजमा यो आएर गरिन्छ अथवा यो सफलता मिल्छ, अथवा पहिला पहिला सानोमा हुँदाखेरि तपाईँ जति स्कुल एजमा अथवा गर्दाखेरि तपाईँको सपना अर्कै थियो होला, कसरी ठोक्किने त कुरा आयो?
यो स्टेजमा आएरै गर्छु, युट्युबले यस्तो प्लेटफर्म दिन्छ र यस्तो हुन्छ भन्ने चाहिँ मेरो सानामा चाहिँ त्यो सोचाइ चाहिँ थिएन कि बिजनेस गर्ने कि अब कुनै राम्रो कन्ट्री जाने भन्ने विचार थियो।
विदेश जाने।
तर पछि जब युट्युबको प्लेटफर्ममा अब यो कार्यक्रम हुँदै गयो, त्यही अब प्रभावित भएँ अरूहरूबाट र काम गर्दै गएपछि राम्रो रेस्पोन्स आउँदै गएपछि चाहिँ अब गर्छु नै भन्ने चाहिँ त्यसरी भयो। पहिले चाहिँ थिएन। अनि अहिले पनि मेरो अस्ट्रेलियाको, अहिले अस्ट्रेलिया जाने भने म 15 दिनमा जान सक्छु, मेरो सबै कागजपत्र रेडी छ।
ए हो र?
अरूले अहिले अस्ट्रेलिया जान कति 40-50 लाख खर्च गर्नुहुन्छ, म अहिले जान पाउँछु। मेरो भान्जा चाहिँ उहीँको अब पिआर के भन्छ होइन, पाएर उतै घर सर बनाएर बस्नु भएको छ। मलाई चाहिँ मैले उहाँको डकुमेन्ट मिलाएको थिएँ पहिले, एउटा आफन्त राख्ने हुन्छ नि त जुन जाने बेलामा, उहाँले मलाई बोलाइराख्नु भएको छ सबै डकुमेन्ट पठाइदिएर तपाईँ आउनु भनेर भन्नु भइरहेको छ। तर म अस्ट्रेलिया क्यान्सल गरेर नेपालमा बसिरहेको छु, किनभने मलाई नेपाल जति सुन्दर आफ्नो जन्मभूमि र चिनाउँदै यसरी बसिरहेको छु, म आफू पनि चिनिरहेको छु, त्यो भएर त्यो पनि क्यान्सल गरेर बसिरहेको छु। नभए अवसर चाहिँ छ मसँग,
है,
त्यो अवसर भए पनि म नेपाल जति र आफ्नो मातृभूमि र यहाँको हरेक बस्ने हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले गरेको मायालाई म बिर्सिन सक्दिनँ भनेर बसेको मान्छे हो कि।
वाह।
हजुर, अवसर भए पनि छोडिदिएर बसेको
धेरैजना त अब कहाँ नेपालमा अवसरै छैन, नेपालमा गर्न सकेकै छैन, अब विदेश छोडेर जानुपर्छ भन्ने अवस्था हो नि त।
छैन। ठुल्ठुला कलाकार त सबै अमेरिका भासिनु भएको छ, कति पहिले स्ट्रगल गरेर कति चर्चित चर्चित कलाकारहरू होइन अमेरिका गएर चाहिँ नि कतिपय कलाकारहरूले चाहिँ होटलमा काम गरिराख्नु भएको छ।
सबै त्यही त। हो।
तर होइन देशमा, आफ्नो देशमा जति स्वतन्त्र, आफ्नो देशमा जति खुसी, आफ्नो देशमा जति शान्तिले बस्ने बाँच्ने अरू देशमा नहोला।
तपाईँले बिहा गर्नुभएको छ कि छैन?
बिहे गरिसकेको, हजुर,
हो, मलाई थाहा थिएन।
बिहे गरिसकेको,
बिहे गर्नुभएको छ, अनि त्यही त बच्चा बच्ची नै होला।
बच्चा बच्ची चाहिँ जन्माएकै छैन,
ए हो र? अनि फ्यामिली, ए फ्यामिली रेस्पोन्सिबिलिटी त हुन्छ नि त, तपाईँको झन् ठुलो फ्यामिली।
अझै यता कामले नभएर हो।
मैले त गरेको छैन, अनि म त तैपनि अब परिवारको छ होइन, अब जिम्मेवारी त नगरे पनि गरे पनि रहि नै रहन्छ, तर वैवाहिक जीवनपछि त अलिकति मोडालिटी त फरक हुन्छ नि त, कति धेरै रेस्पोन्सिबिलिटी आउँछ।
फरक
अनि करकाप आउँदैन भने
मेरो फ्यामिलीबाट त्यस्तो छैन, एकदम फुल्ली सपोर्ट छ, ढुक्क छ मेरो फ्यामिलीबाट।
है?
मलाई यसरी कार्यक्रम अब यसरी ट्राभल गर्दै अब भिडियोहरू बनाउँदै हिँड्नको लागि पहिले पहिले त्यो स्टार्टिङमा चाहिँ कति घुम्छ यो मान्छे, कति घुम्छ भन्ने जस्तो हुन्थ्यो।
के गरे होला?
यो अब अहिले पहिले त हामी आफ्नो खर्चमा घुमिन्थ्यो नि त, जब त्यतिखेर युट्युबबाट हाम्रो पैसा आउँदैन थियो त्यतिखेर चाहिँ त्यस्तो हुन्थ्यो भने अहिले चाहिँ अब पैसा अलिअलि कमाउन सक्ने भइएको छ युट्युबबाट पनि, अब आफूलाई खर्च घुम्न पुग्ने अलिअलि बचत पनि गर्न सक्ने भइसकेपछि अहिले फ्यामिलीबाट त्यस्तो छैन। र पहिले पनि त्यस्तो बाधै चाहिँ होइन, तर कति घुम्छ भन्ने चाहिँ हुन्थ्यो।
होइन, क्वेसन गर्दो रहेछ। मैले पनि मेरो करियर सिफ्ट गर्दाखेरि जागिर छोडेर के गर्ने र, यसरी कहाँ हुन्छ, भिडियो बनाएर कहाँ हुन्छ भन्ने खालको त्यो नेपाली समाजमा, नेपाली हाम्रो उमा छ एउटा सेक्युर चिज हुनु पऱ्यो नि त, होइन?
त्यही त, त्यो पहिले अलिअलि थियो, अहिले छैन। फ्यामिलीबाट मलाई त फुल्ली सपोर्ट छ, फ्यामिलीबाट गाउँबाटै सपोर्ट छ सबै।
है।
हजुर
ल सर, धेरै खुसी लाग्यो तपाईँसँग कुरा गर्ने, बातचित गर्ने मौका पाइयो पूर्वको बारेमा। इन्टरटेनमेन्ट एमएमसी मनोज आचार्यको आफ्नो कुरा पनि होइन, आफ्नो अनुभव पनि सेयर गर्ने मौका पाइयो, कोही सुन्ने मौका पाइयो। अब कर्णाली छिर्दै हुनुहुन्छ, धेरै धेरै शुभकामना।
हजुर।
अब अन्तिममा हामीलाई हाम्रो पाहुनालाई चाहिँ खाली हात नपठाउँ भनेर गिफ्टहरू दिनुभएको छ। सबभन्दा पहिला चाहिँ हामीलाई यो प्लान्टहरू सपोर्ट गर्नुभएको, पार्टनरसिप गर्नुभएको चाहिँ हाम्रो गमला घर भन्नेले हो।
गमला घर। हजुर
अनि उहाँले चाहिँ हाम्रो पाहुनालाई पनि, गेस्टलाई पनि एउटा एउटा गमला चाहिँ दिनुभएको छ।
हजुर हजुर। ए ल, thank you.
यो हेर्नु त, यो प्लान्ट कस्तो छ,
ए यो प्लान्ट चाहिँ हामीलाई गिफ्ट।
गिफ्ट है।
ओहो ल
यो चाहिँ जिजी निकाल्नु त सर,
हुन्छ, ल तपाईँले त्यो उठाइदिनुहोस्।
उठाउनु त, म सम्हालिदिन्छु।
ओहो ल, एकदम राम्रो।
यो चाहिँ जिजी प्लान्ट भन्दो रहेछ।
हजुर हजुर
यो चाहिँ ट्राभल गर्ने मान्छेहरूलाई धेरै केयर गर्नु नपर्ने, आफै फलिरहने, महिनाको यसो कहिलेकाहीँ छुस पानी हालिदिने, त्यसपछि धेरै पानी हाल्यो भने कुहिँदो रहेछ फेरि, अनि टक्क आफै ग्रो हुँदो रहेछ, त्यो भएर दिनुभएको छ।
हजुर ए हजुर
अनि अर्को छ, अब तपाईँ चाहिँ अब यात्रा सुरु गर्दै हुनुहुन्छ, अनि ठुलो ठुलो पर्फ्युम किन बोक्नु होइन, सानो सुगन्ध आउने भनेर चाहिँ हामीलाई यो आसमा पर्फ्युमले उहाँको आफ्नै अत्तर दिनुभएको छ।
हजुर हजुर हजुर।
सुगन्ध छ, सानो छ, चिटिक्क परेको छ, खोलेर हेर्नु होला। यो चाहिँ आइप्लेक्स मल बानेश्वर र लबिम मल ललितपुरमा छ।
हस् ल।
यसो खोलेर हेर्नु न, भित्रपट्टि पाउचमा छ,
ए ए ल, यो त झन् युजेबल चिज पो रहेछ त अझै होइन, सबै युजेबल छ।
एकदम होइन युजेबलै छ सर सबै यहाँ।
ए यो रहेछ होइन।
त्यो पाउचभित्र छ।
हस् हस् हुन्छ।
स्मेल कस्तो लाग्छ हेर्नु त, बिचबाट तान्दा निस्किन्छ होइन, बिचबाट तान्नु पऱ्यो।
यसरी निस्किने हो, त्यही त बिचबाट। यो फेरि थैली रहेछ नि त, सुर्के थैली, सुर्के थैली।
पहिलाको सुर्के थैली होला
त्यही त अब हामीले खोल्न अलिक नजान सकिन्छ कि।
जस्तो खालको छ।
ओहो
अनि एकदम लङ चलिरहन्छ, टक्क घाँटीमा यस्तो यस्तो ड्रप मात्रै लाउने।
आहा,
तपाईँलाई अब यात्रा गर्दा एकदम बबाल।
ल बबाल छ। ल thank you. यो चाहिँ अब आसमा पर्फ्युमलाई मेरो तर्फबाट पनि एकदमै धन्यवाद छ।
यो आसमा पर्फ्युम, उहाँ चाहिँ गोर्खाको हुनुहुन्छ, पिर मोहम्मद भन्ने दाजु हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि यहाँ नेपालमा, पहिला चाहिँ विदेशमा मात्रै थियो उहाँको, नेपालमै खोल्नु भएको छ अहिले।
हजुर। अत्तर भनेको चाहिँ खास विदेशी ब्रान्डहरू हो नि त होइन?
तर उहाँको नेपाली ब्रान्ड हो यो, नेपालबाटै बरु विदेशमा चाहिँ उहाँले सेल गर्नुहुन्छ।
ए नेपाल, ए ए हजुर,
अनि उहाँले आफ्नै हो यो आफ्नै सेन्ट।
ए ल thank you.
अनि अर्को पनि तपाईँलाई एकदमै बाटोमा चाहिने होइन, अब टक्क कर्णाली गइसकेपछि बाटोमा सबै ठाउँमा मासु पाउँदैन। यो सुलोचना क्रिएसन्सबाट हाम्रो सुलोचनाजीले चाहिँ चिकनको अचार टक्क ल्याइदिनु भएको छ।
हजुर हजुर।
अब कर्णाली पुग्दै गर्दाखेरि सिद्धिन्छ कि के छ होइन।
बाटोमा खानासँग चाहिँ अचार होइन?
हजुर निकाल्नु त सर, एउटा ठ्याक्क निकालेर हेर्नु त कस्तो छ।
हस् हुन्छ, ल thank you है। यो चाहिँ अब गिफ्ट पनि पाइँदो रहेछ यहाँ। दोस्रोचोटि पनि आउनुपर्छ है क्या फेरि चाहिँ। ल यो सबै उहाँहरूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। ल अचार, चिकनको अचार, यो चाहिँ कसले गर्नुभएको?
कस्तो लाग्छ तपाईँले फिडब्याक पनि दिनु होला। हाम्रो सुलोचना नै हुनुहुन्छ, उहाँ एकजना मिस हुनुहुन्छ, सुलोचना क्रिएसन्स भनेर, सुलोचना अचार भनेर छ।
हजुर ए हजुर हजुर
चिकन र बफ बनाउनुहुन्थ्यो, मैले तपाईँको लागि चाहिँ चिकन चिकन भनेर मगाइदिएको।
ए हुन्छ, हस् thank you.
बाटोमा टक्क
अब कर्णालीको यात्रामा बाटोमा चाहिँ लिँदै जानुपर्छ होला होइन?
सुगन्धसहित अनि चिकनको अचार खाँदै
ल घुम्दै
घुम्दै गरेर अझ राम्रो ब्लग बनोस्। अन्तिममा हामी पुगेछौँ। तपाईँलाई कस्तो लाग्यो सर अब यहाँ कुराकानी? मैले त पहिल्यैदेखि नै तपाईँलाई रिक्वेस्ट गरेको त टाइमै नमिलेर हो होइन?
टाइम नमिलेर हो नि त, नकारेको त होइन, टाइम नमिलेर हो
होइन होइन, त्यस्तो त भन्ने नै भएको थिएन। हाम्रो भेट त टुरिज्म बोर्डको त्योमा प्रत्यक्ष रूपमा चाहिँ भएको हो, तर चिनाजानी चाहिँ पहिलेदेखि नै हामीले एकअर्कालाई हेरिरहेको थियौँ होइन।
भएको थियो। हजुर थियो।
तपाईँलाई पनि मैले तपाईँलाई चाहिँ खास चखेवा भन्ज्याङमा सुसुक्क देखाएको छ होला, तपाईँ पछि हराएर अनि भेट हुन मौका पाइनँ।
आफ्नो आफ्नो।
तपाईँलाई चाहिँ मैले देखिरहेको हो कि, अनि पछि भेट पनि भयो, अहिले कुरा गर्ने मौका पाइयो।
हजुर हजुर हजुर।
अब अन्तिममा छौँ, केही छ सर?
अब धेरै धेरै धन्यवाद छ तपाईँलाई। र हामीले तपाईँसँग हाम्रा तपाईँ पनि ट्राभलर भएको हिसाबले अझै नजिकबाट सुख दुःखका कुराकानीहरू गर्न अवसर प्राप्त गऱ्यौँ। दर्शकहरूलाई पनि हामीले हाम्रा गुनासाहरू पनि छन् हाम्रा, जस्तो यात्राको क्रममा अघि कुरा भइगयो ड्रोनहरूको रुल्स रेजुलेसनदेखि लगायतका यी कुराहरू सेयर गर्न पाइयो। अब यो कार्यक्रमबाट हेर्नुहुने दर्शकहरूले पनि अब पक्कै कमेन्ट गर्नुहुन्छ र यो चाहिँ हामीले हामीसँग भएका सुखका पल र दुःखका पल पनि सबै माझ पुगोस्। अनि जुन हामीले भनेको कुराहरू हामीलाई एक दुईवटा कुरा यस्तो भयो हुन्थ्यो भन्ने कुराहरू चाहिँ सरकारको कानसम्म पनि पुगोस् र यसमा भोलिको दिनमा सहजता प्राप्त होस्। र तपाईँको यो सबै यो स्पोन्सर गर्नुहुने होइन, उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र तपाईँले यति राम्रो कार्यक्रम गरेर हामीलाई बोलाउनु भयो, यहाँ आउनु पायो, तपाईँसँग यसरी कुराकानीहरू सेयर गर्नु पायो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई सबभन्दा धेरै धेरै धन्यवाद, आइदिनु भयो, कुरा राखिदिनु भयो, अनि हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, यात्राको पूर्वको यात्राको अनुभव सेयर गरिदिनु भयो।
हस् हजुर हजुर हस् हुन्छ, हस् ल हस्।
हुन्छ सर, हस्, धेरै धेरै धन्यवाद, शुभ यात्रा तपाईँलाई है।